हाम्रो विद्यालयमा हामी कक्षा 1 देखि 5 सम्म परीक्षा लिँदैनौँ, टेक्स्ट बुक राख्दैनौँ, कक्षा कोठामा फर्स्ट सेकेन्ड थर्ड भनेर विद्यार्थीको ऱ्याङ्किङ छुट्याउँदैनौँ। आजसम्म हामीले के गर्यौँ भने सिकेको कुरा चाहिँ अभिव्यक्त गर्ने एउटै तरिकाले मात्रै गऱ्यौँ। हामी कहाँ चाहिँ विद्यार्थीले सिकेको चिज अभिव्यक्त गर्ने धेरै तरिकाहरू छ। विद्यालय भनेको चाहिँ कग्निटिभ डेभलपमेन्ट गर्ने थलो मात्रै होइन। विद्यार्थी स्कुलमा आउँदाखेरि विद्यालयले ब्रेकफास्ट पनि सर्भ गर्छ, लन्च पनि सर्भ गर्छ, स्न्याक्स पनि सर्भ गर्छ, होइन? शुद्ध पिउने पानीको व्यवस्था गरेको छ, होइन? स्कुलमा चाहिँ इन्फर्मरी छ, नर्सको व्यवस्था गरेको छ। पढ्ने भनेको किताब मात्रै हो, पढ्ने भनेको कक्षा कोठाभित्र मात्रै हो र पढ्ने भनेको शिक्षकबाट मात्रै हो। यो तिनवटा चिजबाट हाम्रो शैक्षिक प्रणाली बाहिर आउन सकेका छैन। अब चाहिँ ल्याउन पर्छ। विद्यार्थी कक्षा कोठामा आउँदाखेरि पूर्ण रूपमा सिक्न सक्ने तयारीको रूपमा चाहिँ आएको हुँदैन। ऊ आउँदाखेरि तनाव पनि लिएर आएको हुन्छ, होइन? उसको मनमा द्वन्द्व पनि लिएर आएको हुन्छ। विद्यार्थी विद्यालयमा आएको सिक्न कि परीक्षा पास गर्न? यदि त्यो सिकाइलाई परीक्षा पास गर्ने कुरासँग मात्रै जोडिदियौँ भने के हुन्छ भने मैले अहिले नसिके पनि हुन्छ। विद्यालय भनेको परीक्षाको तयारी गर्ने ठाउँ हो कि जीवनको तयारी गर्ने ठाउँ हो? स्कुलको लिडरहरूसँग मेरो कुरा भएको थियो, उहाँहरूले चाहिँ वर्षमा 4वटा त्रैमासिक परीक्षा लिनु हुँदो रहेछ।
परीक्षा लिनुपर्छ।
त्यो भनेको एउटा विद्यार्थी कक्षा 1 मा भर्ना भएर 10 कक्षा सक्दासम्म 2 वर्ष त हामी जाँचै मात्रै लिँदा रहेछौँ त। पाठ्यक्रम चाहिँ टिचरको हात हातमा पुग्न पर्यो, पाठ्य पुस्तक चाहिँ नपुग्दा पनि हुन्छ। सबभन्दा धेरै कक्षा 1 को छ फी चाहिँ, सबभन्दा कम चाहिँ कक्षा 8 को होला, होइन? सबभन्दा धेरै चाहिँ कक्षा 1 को छ।
एकको छ।
हरेक विद्यार्थीलाई चाहिने रिसोर्सेसहरू स्कुलले प्रोभाइड गर्छ, होइन? अनि ब्रेकफास्ट खुवाउँछ, लन्च खुवाउँछ, स्न्याक्स खुवाउँछ, फिल्ड ट्रिपहरू सबै त्यसैमा इन्क्लुडेड हुन्छ। एक्स्ट्रा हिडन चार्जेसहरू केही पनि छैन। हामी कहाँ विद्यार्थी हप्तामा 5 दिन पढ्छन्, 2 दिन घर बस्छन्। शिक्षकले 5 दिन पढाउनुहुन्छ, 1 दिन पढ्नुहुन्छ, तालिम लिनुहुन्छ, 1 दिन घर बस्नुहुन्छ। निरन्तर त्यो चाहिँ 18 वर्षदेखि अभ्यास गरिराखेका छ।
आज हामी युलेन्स स्कुलको बारेमा बुझ्न युलेन्स स्कुलमै पुगेका छौँ र प्रिन्सिपल सरसँग कुराकानी गर्दैछौँ। सर, यहाँलाई विकास न्युजको शिक्षा बहसमा स्वागत छ।
हस्, धन्यवाद।
युलेन्स स्कुल चाहिँ कस्तो हो, कसरी चिन्ने?
अब यसलाई तपाईँले धेरै तरिकाबाट, पर्सपेक्टिभबाट हाम्रो यस विद्यालयलाई चिन्न सकिन्छ, होइन? एउटा के हिसाबले स्कुललाई चिन्न सकिन्छ भने युलेन्स स्कुल चाहिँ युलेन्स एजुकेसन फाउन्डेसन जुन एउटा ट्रस्ट हो, त्यो ट्रस्टले सञ्चालन गरेको विद्यालय हो, होइन? यो विद्यालयको कोही पनि सेयर होल्डर हुनुहुन्न र यसको डिभिडेन्ट कसैको खल्तीमा जाँदैन, होइन? भनेपछि यो चाहिँ नाफा वितरण नगर्ने र ट्रस्टद्वारा सञ्चालित विद्यालय, होइन? कानुनी हिसाबले यसको परिचय चाहिँ यही नै हो, होइन? अब शैक्षिक हिसाबले यसको परिचय गराउँदाखेरि चाहिँ युलेन्स स्कुलले स्थापना कालदेखि नै हामीले चाहिँ यो प्रोग्रेसिभ एजुकेसनको जुन प्रोग्रेसिभ एजुकेसन फिलोसफी छ त्यो चाहिँ हामीले सकेसम्म त्यसलाई चाहिँ बढीभन्दा बढी त्यसको इसेन्सहरूलाई इन्टरनलाइज गरेर हामीले चाहिँ अभ्यास गर्ने प्रयास गरिराखेका छौँ। अहिले नै हामी कम्प्लिटली हाम्रो स्कुल चाहिँ प्रोग्रेसिभ स्कुल हो भन्ने अवस्थामा चाहिँ हामी छैनौँ, तर हामीले जे अभ्यास गरिराखेका छौँ हामी त्यो बाटोमा हिँडिरहेका छौँ
कस्तो अभ्यासहरू गरिराख्नु भएको छ?
है। अब योसँग चाहिँ धेरै चिज जोडिएर आउँदो रहेछ। हाम्रो युनिक प्र्याक्टिसेसहरू छ, होइन? जस्तो विद्यालयमा, हाम्रो विद्यालयमा स्कुलको युनिफर्म छैन। हाम्रो विद्यालयमा हामी कक्षा 1 देखि 5 सम्म परीक्षा लिँदैनौँ। कक्षा 1 देखि 5 सम्म चाहिँ हामीले टेक्स्ट बुक राख्दैनौँ। कक्षा कोठामा फर्स्ट सेकेन्ड थर्ड भनेर विद्यार्थीको ऱ्याङ्किङ छुट्याउँदैनौँ। विद्यार्थीलाई पुरस्कारमा हामीले खर्च गरेका छैनौँ, होइन? इन्ट्रिन्सिकल्ली मोटिभेट गर्ने प्रयास गरिराखेका छौँ, होइन? अनि सकेसम्म हाम्रो सिकाउने तरिका चाहिँ अरूको भन्दा अलिक फरक अभ्यास गरेका छौँ, होइन? विद्यार्थीको सिकाइ विद्यार्थी जहाँ छ त्यहाँबाट सुरु हुन्छ, होइन? पाठ्यक्रम जहाँ छ त्यहाँबाट होइन, पाठ्यपुस्तक जहाँ छ त्यहाँबाट होइन, होइन? सबभन्दा पहिला हामी विद्यार्थीको पूर्व ज्ञान, उसको पूर्व अनुभव र पूर्व बुझाइ जाँच्छौँ। अनि शिक्षकले आफूले सिकाउन खोजेको जुन big idea, central idea, concept छ, त्यो कन्सेप्टमा मेरो विद्यार्थीलाई पहिला के थाहा छ, उनीहरूको बुझाइ के छ र उनीहरूलाई के के चिज चाहिँ उनीहरूले जान्न चाहेका छन्, होइन? त्यो आइडेन्टिफाई गरेपछि अनि विद्यार्थीहरूलाई चाहिँ विभिन्न क्रियाकलापमा संलग्न गराएर सिकाइन्छ, होइन? सिकाउँदाखेरि चाहिँ हाम्रो एभ्री सिङ्गल टिचरले चाहिँ दुईवटा चिजलाई भ्यालु गर्नुहुन्छ। एउटा चिज चाहिँ एभ्री चाइल्ड is unique भन्छौँ हामी, होइन? हरेक बच्चा आफैमा अद्वितीय छ। त्यसको अर्थ के हो भने हरेक बच्चाको आफ्नै सिक्ने शैली हुन्छ, हरेक बच्चाको आफ्नै सिक्ने गति हुन्छ, होइन? हरेक बच्चाले मैले जुन समयमा जति चिज सिकेँ हजुरले त्यही समयमा त्यति चिज सिक्नुपर्छ भन्ने छैन, होइन? हाम्रो सिक्ने गति पनि फरक छ, हाम्रो सिक्ने शैली पनि फरक छ। मैले एउटा तरिकाले सिक्छु, हजुरले अर्को तरिकाले सिक्न सक्नुहुन्छ। टिचर चाहिँ यो कुरामा अवेर हुनुहुन्छ, होइन? जुन कन्टेन्ट हामी कक्षा कोठामा प्रयोग गर्छौँ त्यो कन्सेप्ट सिकाउनको लागि कन्टेन्ट प्रयोग गरिने चिज चाहिँ त्यो पनि एउटै हुँदैन। भनेको एउटा एउटा कन्सेप्ट सिकाउँदै गर्दा एउटा विद्यार्थीको लागि एउटा कन्टेन्ट काम गर्न सक्छ, तर अर्को विद्यार्थीले त्यो कन्टेन्ट नबुझ्न पनि सक्छ। त्यसलाई डिफ्रेन्सिएट गरिदिन पर्यो, होइन? भनेको या चाहिँ अर्को विद्यार्थीले बुझ्ने भाषामा त्यसलाई फेरि चेन्ज गरिदिन पर्यो, या त्यसको चाहिँ की पोइन्टहरू निकालेर अर्को विद्यार्थीलाई दिनु पर्यो। त्यो सिकाउँदा फेरि चाहिँ कन्टेन्टको डिफ्रेन्सिएसन पनि हुन्छ, प्रोसेसको डिफ्रेन्सिएसन त यसै हुने भइहाल्यो। किनभने एउटा कुनै चिज सिकाउँदै गर्दाखेरि हाम्रो परम्परागत शैलीमा चाहिँ हामी एउटा चिज एउटै तरिकाले सबै विद्यार्थीलाई सिकाइराखेका छौँ भने हाम्रोमा चाहिँ एउटा चिज सबै विद्यार्थीलाई फरक फरक तरिकाले सिकाउँछौँ। भनेपछि तपाईँको सिक्ने शैली के हो, तपाईँको सिक्ने गति के हो, यो दुईटाको आधारमा तपाईँलाई कस्तो क्रियाकलापमा संलग्न गराएर सिकाउने भन्ने कुराको निर्क्योल गरिन्छ, होइन? भनेपछि त्यो प्रोसेस पनि फरक भयो, कन्टेन्ट पनि फरक भयो। आजसम्म हामीले के गर्यौँ भने सिकेको कुरा चाहिँ अभिव्यक्त गर्ने एउटै तरिकाले मात्रै गऱ्यौँ, होइन? तपाईँले मैले सिकाएको चिज सिक्नु भयो कि भएन भनेर जाँच्ने आधार चाहिँ तपाईँको लेखाइ मात्रै भएको छ नि। हो, हामी कहाँ चाहिँ विद्यार्थीले सिकेको चिज अभिव्यक्त गर्ने धेरै तरिकाहरू छ, होइन? कसैले लेखेर गर्छन्, कसैले चाहिँ ड्रामाटाइज गरेर एक्सप्रेस गर्छन्, कसैले 3D model बनाएर गर्छन्, कसैले कोलाज क्रिएट गरेर गर्छन्, होइन? भनेपछि विद्यार्थीले सिकेको चिज अभिव्यक्त गर्ने चाहिँ एउटै मात्रै शैली छैन, त्यसमा चाहिँ फरक फरक ढङ्गले प्रस्तुत गर्न सकिन्छ। भनेपछि त्यो मामलामा चाहिँ हामी अरूभन्दा फरक छौँ।
भनेपछि कक्षा 5 सम्म यहाँले लिखित रूपमा परीक्षा लिएर त पास त फेल भनेर विद्यार्थीहरूलाई छुट्याउनु
हो, होइन? विद्यार्थी पास र फेल पनि हुँदैन, फर्स्ट सेकेन्ड थर्ड पनि हुँदैन। र विद्यार्थीको चाहिँ हामी जुन हामीले नरेटिभ रिपोर्ट बनाउँछौँ, हामी कन्टिन्युस असेसमेन्ट सिस्टम लागू गरेका छौँ, त्यो भनेको चाहिँ एभ्री सिङ्गल मिनट हजुरले सिक्दै गर्दा, प्रत्येक विद्यार्थीले सिक्दै गर्दा मूल्याङ्कन हुँदै जान्छ, टिचरले एभिडेन्स कलेक्ट गर्दै जानुहुन्छ र एउटा ट्राइमेस्टरको अन्तमा चाहिँ अनि प्यारेन्टहरूलाई चाहिँ हामी रिपोर्ट दिन्छौँ। रिपोर्ट कसरी जान्छ भने मैले चाहिँ 100 पूर्णाङ्कको जाँच लिएँ, तपाईँको बच्चाले 80 ल्यायो हुँदैन, अथवा मैले चाहिँ 100 पूर्णाङ्कको जाँच लिएँ, तपाईँको बच्चाको B+ आयो हुँदैन। टिचरले रिपोर्ट कसरी दिनुहुन्छ भने मैले यो ट्राइमेस्टरमा यो यो सिपहरू सिकाएँ, तपाईँको बच्चालाई यो यो चिज गर्न आउँछ र यो तपाईँको छोराछोरीलाई चाहिँ यो यो चिज सिक्न अलिक गाह्रो भएको छ भनेर कथाको रूपमा चाहिँ रिपोर्ट दिइन्छ। र एउटा अभिभावकले त्यो रिपोर्ट पढ्दै गर्दाखेरि छर्लङ्ग हुन्छ क्या, एक्सरे गरे जस्तो, होइन? ए टिचरले यो यो सिकाउनु भएको रहेछ, मेरो बच्चालाई यो यो आउँछ, आउँछ कि आउँदैन त प्यारेन्टले त्यहीँ जाँच्न सक्नुहुन्छ नि। अनि त्यो अरू चिज चाहिँ के भयो भने उसले स्ट्रगल गरेको चिज पनि त्यहाँ राखिदिइसकेपछि प्यारेन्टले त्यहाँ टेस्ट पनि गर्न पाउनुहुन्छ। र अन्तमा अभिभावक र शिक्षक मिलेर जुन जुन एरियामा विद्यार्थीले स्ट्रगल गरेको छ त्यसलाई चाहिँ कसरी एड्रेस गर्ने त भनेर फेरि जोइन्टली प्लान अफ एक्सन बनाउनुहुन्छ। भनेपछि यसरी शिक्षण सिकाइ क्रियाकलाप चाहिँ अगाडि बढ्छ। एउटा यो युनिक प्र्याक्टिस भयो। अर्को युनिक प्र्याक्टिस चाहिँ हामी कहाँ के छ भने हामी चाहिँ यो होल चाइल्ड डेभलपमेन्टमा चाहिँ अलि धेरै काम गर्छौँ, होइन? हाम्रो विद्यालयमा अहिले के छ भने विद्यालय भनेको चाहिँ बच्चाको समग्र विकास गर्ने थलो हो त भनिन्छ, तर वास्तवमा विद्यालयको रुटिन हेऱ्यो भने, विद्यालय खर्च गरेको अमाउन्ट हेऱ्यो भने र विद्यालयले चाहिँ अभ्यास गरेको नीतिहरू हामीले पल्टाएर हेऱ्यौँ भने मूलत विद्यार्थीको कग्निटिभ डेभलपमेन्टमा मात्रै बढी समय स्रोत खर्च गरेको पाइन्छ, होइन? बिहान एउटा विद्यार्थी 10 बजे विद्यालय गएर 4 बजे विद्यालयमा बस्दाखेरि चाहिँ अधिकांश समय चाहिँ पढ्ने लेख्ने कुरामै बढी ध्यान दिएको पाइन्छ। हो, विद्यालय भनेको पढ्न लेख्न सिक्न आउने ठाउँ त हो, होइन? त्यसमा हाम्रो विमति छैन, तर विद्यालय भनेको चाहिँ कग्निटिभ डेभलपमेन्ट गर्ने थलो मात्रै होइन, होइन? त्यहाँनिर विद्यालयको इमोसनल डेभलपमेन्टको पनि हुनु पर्यो, उसको फिजिकल डेभलपमेन्ट पनि हुनु पर्यो, होइन? उसको चाहिँ सोसल डेभलपमेन्ट पनि हुनु पर्यो र उसले 21औँ शताब्दीको सिप पनि सिक्नु पर्यो, होइन? अब हामी फिजिकल डेभलपमेन्ट कसरी गर्ने त? ल, कग्निटिभ डेभलपमेन्ट त गराउने तरिका फरक रहेछ अरूको भन्दा। अहिले मैले जसरी भने एउटा विद्यार्थी जहाँ छ त्यहीँबाट उसको चाहिँ सिक्ने कुराहरू अगाडि बढाइन्छ भन्ने कुरा भने होइन। अनि उसको फिजिकल डेभलपमेन्टको लागि चाहिँ के गरेको छ त स्कुलले होइन? फिजिकल डेभलपमेन्ट भन्न साथ उसको स्वास्थ्यसँग पनि जोडिएर आउँछ होइन। भनेपछि विद्यार्थी स्कुलमा आउँदाखेरि विद्यालयले ब्रेकफास्ट पनि सर्भ गर्छ, लन्च पनि सर्भ गर्छ, स्न्याक्स पनि सर्भ गर्छ होइन, शुद्ध पिउने पानीको व्यवस्था गरेको छ होइन, स्कुलमा चाहिँ इन्फर्मरी छ, नर्सको व्यवस्था गरेको छ। भनेपछि विद्यार्थीको विकासको लागि, उसको फिजिकल डेभलपमेन्टको लागि चाहिँ उसलाई चाहिने आवश्यक पौष्टिक तत्त्वहरू पनि त प्रोभाइड गर्न पर्ला नि त विद्यालयले होइन।
हो हो,
भनेपछि तिनवटा मिल स्कुलले चाहिँ प्रोभाइड गरिराखेको छ, त्यो पनि न्युट्रिसस भ्यालु हेरेर होइन। बढ्दै गरेको उमेर, बढ्ने उमेरको विद्यार्थीहरूलाई कस्तो खालको खाना खुवाउनुपर्छ भन्ने कुरा त्यो मेनु बनाउँदा नै हामीले चाहिँ डिसाइड गरेका हुन्छौँ। न्युट्रिसनिस्टले त्यसलाई चाहिँ हेर्नुहुन्छ र यो न्युट्रिसन फ्याक्ट होइन, बच्चाले चाहिँ खाना पायो भने उसले चाहिँ होइन राम्रोसँग उसको ग्रोथ हुन्छ र ध्यान दिएर पढ्न सक्छ भन्ने हो। यसरी चाहिँ उसको फिजिकल डेभलपमेन्टको लागि होइन खानादेखि लिएर उसको चाहिँ आरामदेखि लिएर उसको फिजिकल एक्टिभिटिजहरू होइन, स्पोर्ट्स एक्टिभिटिजहरू पनि इन्कर्पोरेट गरिएको छ होइन, विद्यालयले गर्छ त्यो शारीरिक विकासको लागि।
विद्यालयले नै
अब सामाजिक विकास कसरी गर्ने त भन्दा त्यो विद्यार्थीको सामाजिक विकास चाहिँ सिक्दै गर्दाखेरि हुन्छ होइन। जस्तो हामी कहाँ चाहिँ एउटा के छ भने विद्यार्थीले एक्लै सिक्दैन कहिले पनि, सिक्ने भनेको चाहिँ एक्लै हो भन्ने भावनाबाट अलिकति बाहिर के निकालिदिएको छ भने हामी चाहिँ विद्यार्थीले चाहिँ समूहबाट सिक्छ, विद्यार्थीले आफूसँगै पढेको साथीबाट सिक्छ, विद्यार्थीले आफूभन्दा अलिकति बढी जानेको साथीबाट सिक्छ। हामी कहाँ के छ भने दुई तिनवटा चिजहरू चाहिँ एकदमै जरो गाडेको छ कि पढ्ने भनेको किताब मात्रै हो, पढ्ने भनेको कक्षा कोठाभित्र मात्रै हो र पढ्ने भनेको शिक्षकबाट मात्रै हो। यो तिनवटा चिजबाट हाम्रो शैक्षिक प्रणाली बाहिर आउन सकेका छैन, अब चाहिँ ल्याउन पर्छ। सिक्ने भनेको चाहिँ धेरैजनाबाट सिक्न सकिन्छ, त्यो धेरैजना मध्ये शिक्षक एउटा हो भन्ने भावना विकास गराउनु पर्यो। सिक्ने भनेको चाहिँ पाठ्यपुस्तक एउटा चिजबाट मात्रै होइन, सिक्ने भनेको चाहिँ पाठ्यपुस्तकबाट पनि हो होइन, तर त्योभन्दा बढी चाहिँ अन्तर्क्रिया गरेर, समाजमा गएर, फिल्ड ट्रिप गएर, अवलोकन गरेर, त्यहाँको फिजिकल वर्ल्डसँग इन्टरेक्सन गरेर होइन, कम्युनिटीसँग पार्टनरसिपमा काम गरेर पनि सूचनाहरू होइन सङ्कलन गर्न सकिन्छ, तथ्यहरू सङ्कलन गर्न सकिन्छ र सिकाइलाई अघि बढाउन सकिन्छ भन्ने कुरा पनि सँगसँगै अगाडि लिएर गएको हुन्छौँ हामीले।
भनेपछि युलेन्सले स्कुलले यस्तो गरिरहेको
त्यो अभ्यास गरिराखेको छ। भनेपछि समूहमा सिकिन्छ, हरेक काम समूहमा गरिन्छ, समूहले प्रस्तुत गर्छन्। यसरी समूहमा काम गराउँदाखेरिको फाइदा के हुँदो रहेछ भने मेरोभन्दा फरक विचार भएको मान्छे पनि हुन्छ, मभन्दा फरक बोल्ने भाषा बोल्ने मान्छे पनि हुन्छ।
हो हो,
भनेपछि त्यो डिफ्रेन्सेसलाई एक्सेप्ट गर्ने कल्चर चाहिँ त्यहाँबाट बढेर आउँदो रहेछ क्या। जब हामीले फरकपनलाई स्वीकार गरिन्छ नि, द्वन्द्व हुँदैन। समाजमा किन द्वन्द्व हुन्छ हजुरले हेर्नुभयो भने त्यो जब आफूभन्दा फरक विचार, आफूभन्दा फरक सोचलाई, आफूभन्दा फरक खाना, आफूभन्दा फरक लवाइ खवाइलाई स्वीकार गरिएन भने द्वन्द्व हुने हो नि होइन।
द्वन्द्व हुन्छ, हो
जहाँ पनि हेर्ने हो भने यदि त्यो फरकपनलाई स्वीकार गर्न स्कुलदेखि नै सिकाइयो भने अब सामाजिक रूपले के हुने भयो भने ऊ त्यहाँ एडजस्ट भएर बस्न सक्छ होइन। हो, यो चिज चाहिँ विद्यार्थीहरूको जति पनि सामाजिक सिपहरू छ होइन, अर्काको विचारलाई सम्मान गर्ने, पालो पर्खिनेदेखि लिएर होइन, मैले आफ्नो विचार एक्सप्रेस गर्न सक्छु तर अर्कालाई चाहिँ डोमिनेट गर्ने त होइन होला नि त त्यहाँनिर होइन।
होइन, हो हो।
जति पनि सामाजिक सिपहरू छ त्यो सिकाइकै क्रममा चाहिँ इन्टिग्रेट गरिदिएको छ। अब होइन हामी कहाँ अर्को यो संवेगात्मक विकासको लागि के गरेका छौँ त भन्ने कुरा पनि जोडिएर आउँछ होइन। जस्तो अहिले हाम्रो समग्र शिक्षा प्रणालीमा एउटा समस्या के छ भने विद्यार्थी टिचरको बुझाइ के छ भने विद्यार्थी पूर्ण रूपमा तयार भएर कक्षा कोठामा सिक्न आउँछ भन्ने बुझाइ छ होइन। वास्तवमा त्यो बुझाइ चाहिँ गलत हो होइन। विद्यार्थी कक्षा कोठामा आउँदाखेरि पूर्ण रूपमा सिक्न सक्ने तयारीको रूपमा चाहिँ आएको हुँदैन। ऊ आउँदाखेरि तनाव पनि लिएर आएको हुन्छ होइन, उसको मनमा द्वन्द्व पनि लिएर आएको हुन्छ, चिन्ता पनि लिएर आएको हुन्छ, डर पनि लिएर आएको हुन्छ। विद्यार्थीको यो चिन्ता, तनाव, डर, द्वन्द्वलाई कसले हो त एड्रेस गरिदिने होइन। एउटा विद्यार्थी स्कुल आउँदै गर्दा डर बोकेर आएको छ भने त्यो डरलाई त नहटाइकन कसरी सिकाउन सकिएला त? चिन्ता बोकेर आएको छ भने त्यो चिन्ता नहटाइकन कसरी सिकाउन सकिएला त होइन? द्वन्द्व बोकेर आएको छ भने त्यो नहटाइकन कसरी सिकाउन सकिएला त? हो, यो सबै चिज हटाउनको लागि चाहिँ एउटा चाहिँ क्लासरुमभित्र पनि विद्यार्थीहरूलाई त्यो अभिव्यक्त गर्ने हामीले मौका दिएका छौँ। त्यहाँनिर स्पेस पनि छ, रिसोर्सेस पनि छ र स्कुलमा चाहिँ साइकोसोसल काउन्सिलरहरू पनि हुनुहुन्छ होइन।
कतिजना हुनुहुन्छ?
4जना हुनुहुन्छ अहिले होइन। उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने कुनै पनि विद्यार्थीले सिकाइमा उसले स्ट्रगल गरिराखेको छ, टाइममा असाइनमेन्टहरू बुझाइराखेको छैन, अथवा कक्षा कोठामा हुँदा उसको तन मन हुन्छ नि त्यो चाहिँ सिकाइभन्दा अन्यत्र गइराखेको छ भने त्यसले हामीलाई के इन्डिकेट गर्छ भने इमोसनल्ली त्यो बच्चा कक्षा कोठामा सिक्नको लागि तयार छैन। अब यो घरको मामला हो भनेर हामीले बिर्सिन मिल्दैन। उसलाई सिकाइमा सक्रिय बनाउने हो र तयार गर्ने हो भने उसको त्यो संवेगलाई हामीले सम्बोधन गरिदिन पर्ने हुनसक्छ। त्यसको लागि चाहिँ स्कुलभित्र हाम्रो दुइटै छ, सिस्टम पनि छ, हामीसँग पोलिसी पनि छ र त्यो अनुसारको ह्युमन रिसोर्स पनि छ होइन। अनि अभ्यास पनि गरिराखेका छौँ। भनेपछि हाम्रो ध्यान चाहिँ एउटा विद्यार्थी युलेन्स स्कुलमा आउँदै गर्दाखेरि विद्यार्थीको कग्निटिभ डेभलपमेन्टमा मात्रै हामीले फोकस गरिराखेका छैनौँ। विद्यार्थीको कग्निटिभ डेभलपमेन्टको साथमा उसको अरू समग्र विकास पनि सँगसँगै भइराखेको छ।
शारीरिक स्वास्थ्य, मानसिक। हजुर
त्यो भनेको चाहिँ उसको शारीरिक विकास हो, उसको मानसिक विकास हो, उसको संवेगात्मक विकास हो, उसको सामाजिक विकास पनि हो र त्यसको साथमा 21औँ शताब्दीको सिपहरू त यसै पनि सिकाउन पर्यो।
हजुर, हामीले अहिले जति पनि कुराकानी गऱ्यौँ, अब 5 कक्षाभन्दा माथिका विद्यार्थीहरूको कक्षा 12 सम्म कसरी छ यो परीक्षा प्रणाली अथवा सिकाइ?
हजुर, अब अहिले सजिलोको लागि के भयो भने कक्षा 1 देखि 5 सम्म चाहिँ हामीलाई सजिलो के भयो भने खासै 1 कक्षादेखि 5 कक्षासम्म चाहिँ त्यस्तो होइन कुनै जिल्ला स्तरीय अथवा पालिका स्तरीय अथवा चाहिँ होइन राष्ट्रिय जाँचहरू हुँदैन होइन।
हुँदैन हुँदैन।
अब कक्षा 8मा गएर चाहिँ होइन जुन हाम्रो बिएलई हुन्छ होइन, पालिका स्तरीय परीक्षा हुन्छ, यो पालिका स्तरीय परीक्षा चाहिँ कस्तो छ भने एउटा 3 घन्टाको अथवा 2.5 घन्टाको लागि प्रश्न आउँछ र त्यो विद्यार्थीले 2.5 घन्टाभित्र चाहिँ लेखेर पास गर्नुपर्छ। या 2.5 घन्टाको परीक्षा हुन्छ या 3 घन्टाको हुन्छ या अथवा 2 घन्टाको होला, भनेको टाइम बाउन्ड एक्जाम हुन्छ नि। अब त्यसको तयारी चाहिँ फेरि के हुने भयो भने 6 कक्षादेखि गरिदिन पर्यो। अब हामीले 5 कक्षासम्म सिकाउँदाखेरि चाहिँ हामी के गर्छौँ भने एउटा विद्यार्थीलाई अनुच्छेद लेख्न सिकायौँ होइन, प्याराग्राफ लेख्न सिकायौँ भने त्यो त्यति सजिलै लेखिँदैन क्या। जस्तो अहिले नै हामीले कुनै एउटा राम्रै मान्छेलाई पनि कुनै एउटा शीर्षक दिएर तपाईँले एउटा लेख लेखिदिनुहोस् भनेर भन्यौँ भने नि त्यो लेख 15 मिनटमा लेख्न सकिन्छ त? प्राकृतिक रूपले सकिन्छ भन्नुहोस् त? मलाई कुनै एउटा पत्रिकाले मलाई फोन गरेर ल न यो विषयमा चाहिँ तपाईँले आफ्नो एउटा लेख लेखिदिनुहोस् भन्नुभयो भने कम्तीमा पनि 10-15 दिन लाग्छ क्या मलाई, किनभने त्यसको बारेमा मैले पढ्नु पर्यो, सूचना तथ्य केलाउनु पर्यो, आफ्नो विचारहरू राख्नु पर्यो होइन, लेख्नु पर्यो, त्यसलाई रिभाइज गर्नु पर्यो, त्यहाँ कतैबाट कन्ट्राडिक्ट हुन्छ कि भनेर फेरि त्यसलाई एडिट गर्नु पर्यो।
हो हो, बुझ्नु पर्यो के हो कस्तो
त्यो त लङ प्रोसेस हो नि होइन।
हो हो,
तर हाम्रोमा चाहिँ कस्तो छ भने हाम्रो मूल्याङ्कन प्रणालीमा चाहिँ कुनै पनि विद्यार्थीले 15 मिनटमा एउटा लेख लेख्नुपर्छ, निबन्ध लेख्नुपर्छ, जुन चिज चाहिँ पोसिबलै होइन क्या होइन।
लेख्नुपर्छ पर्छ। हो हो
अब तर हाम्रो एक्जाममा त लेखेरै पास गर्न पर्यो नि, त्यो चिजबाट हामी पनि अछुतो छैनौँ क्या।
हो,
हामीले पनि हाम्रो विद्यार्थीलाई 6, 7, 8मा परीक्षा लिएर त्यो गर्न सक्ने त बनाइदिनु पर्यो नि।
बनाउनु पर्यो। हो,
त्यो बाध्यताको कारणले मात्रै हामीले त्यो गरिराखेका छौँ। यदि त्यो बाध्यता हुँदैन थियो भने चाहिँ स्वतःस्फूर्त रूपमा विद्यार्थीलाई नेचुरल्ली ग्रो गराउने गरी चाहिँ शिक्षण सिकाइ क्रियाकलापहरू अगाडि बढ्थ्यो होला।
त्यो पनि नगर।
किन 6वटा परीक्षा लियो भन्ने कारण चाहिँ त्यो हो होइन। र विद्यार्थीको मूल्याङ्कन गर्ने परीक्षा एउटा मात्रै आधार पनि होइन, धेरै मध्ये एउटा हो। तर हाम्रो शैक्षिक प्रणालीमा चाहिँ त्यो मात्रै एउटा हो भन्ने जुन भाष्य सृजना भएर हामीले काम गरिराखेका छौँ त्यो चाहिँ गलत छ भन्ने लाग्छ।
यसो गर्दा विद्यार्थीलाई कस्तो प्रभाव पर्छ त? अब जस्तै ए परीक्षा हुँदैन जस्तो गर्दा नि हामी पास भइहाल्छौँ भन्ने त्यस्तो नकारात्मकतिर पनि जान सक्छ, अथवा यस्तो हुँदैन कुनै अब एउटा विषयमा कुनै कमजोर छ भने अर्को विषयमा त राम्रो छ नि भन्ने हुन्छ। के हुन्छ यस्तो प्रणालीले विद्यार्थीमा चाहिँ?
होइन, यस्तो रहेछ, धेरैले के पनि भन्नुहुन्छ नि, जाँचै नलिएपछि विद्यार्थीले किन पढ्छन् त भन्ने कुरा आउँछ नि।
किन पर्छन् त? हो, यो प्रश्न पनि हुन्छ।
हो, अब एउटा कुरा हामी एउटा कुराबाट माथि चाहिँ उठ्नै पर्छ। विद्यार्थी विद्यालयमा आएको सिक्न कि परीक्षा पास गर्न, पहिलो कुरा चाहिँ त्यहाँबाट हामी क्लियर हुन पर्यो क्या। विद्यार्थी विद्यालयमा आउने भनेको त सिक्न आउने हो नि। हामी कहाँ आउने विद्यार्थीले म सिक्न आएको हो भनेर काम गर्छ क्या। यदि त्यो सिकाइलाई परीक्षा पास गर्ने कुरासँग मात्रै जोडिदियौँ भने के हुन्छ भने मैले अहिले नसिके पनि हुन्छ, जसरी तसरी पनि परीक्षा पास गरे त सकियो नि।
सक्यो नि।
त्यसकारण दुईटा कुरामा हामी विद्यालयहरू स्पष्ट हुन जरुरी छ। विद्यालय भनेको परीक्षाको तयारी गर्ने ठाउँ हो कि जीवनको तयारी गर्ने ठाउँ हो? यदि जीवनको तयारी गर्ने ठाउँ हो भने परीक्षा चाहिँ के हुन्छ, अलिकति ओझेलमा पर्ला होइन। होइन, परीक्षाको तयारी गर्ने ठाउँ हो भन्ने हो भने त्यो जीवनको तयारी गर्ने कुरा चाहिँ ओझेलमा पर्दो रहेछ। अब हाम्रो ग्रेजुएटहरूको चाहिँ एट्रिब्युट्सहरू हेरौँ।
एउटा एसईई पास गरेको विद्यार्थीले पाठ्यक्रमले के गर्न सक्छ भनेको छ र वास्तविक जीवनमा त्यो विद्यार्थीले के गर्न सक्छ, हैन? यति दुईटा चिज हामीले ट्याली गरेर हेरियो भने पनि हाम्रो ध्यान चाहिँ विद्यार्थीको जीवनको तयारीभन्दा बढी परीक्षाको तयारीमा खर्च गरिराखेका छौँ, हैन? म हजुरलाई चाहिँ एउटा फ्याक्ट पनि बताइदिन्छु। धेरै स्कुलहरूमा, हैन, मैले धेरै यो एजुकेटरहरूसँग चाहिँ म इन्टरेक्सन गर्छु, उहाँहरूसँग कुरा गर्दाखेरि हिजो मात्रै पनि, हैन, एउटा ग्रुप अफ स्कुलको लिडरहरूसँग मेरो कुरा भएको थियो। उहाँहरूले चाहिँ वर्षमा 4वटा त्रैमासिक परीक्षा लिनु हुँदो रहेछ।
परीक्षा लिनुपर्छ,
एउटा त्रैमासिक परीक्षा चाहिँ न्यूनतम 8 देखि 10 दिनको हुँदो रहेछ। भनेपछि एक वर्षमा चाहिँ कमसेकम 40 दिन चाहिँ उहाँहरूले के गर्नुभयो, जाँच लिनुभयो एउटा कक्षामा, होइन त?
जाँच लिनु।
एक कक्षादेखि 10 कक्षासम्म विद्यार्थीले पढ्दा हाम्रो विद्यार्थी चाहिँ 400 दिन त जाँच मात्रै दिँदा रहेछन्। सामान्यतया 200 दिन हो नि एक वर्षमा पढाइ हुने। त्यो भनेको एउटा विद्यार्थी कक्षा 1मा भर्ना भएर 10 कक्षा सक्दासम्म 2 वर्ष त हामी जाँचै मात्रै लिँदा रहेछौँ त। अनि के उपलब्धि आयो त त्यसले, हैन? भनेको हाम्रो शिक्षण सिकाइलाई परीक्षाले चाहिँ नराम्ररी गाँज्यो भन्छु म, हैन? त्यो भनेको त सिकिसकेपछि अन्तमा मेरो विद्यार्थीले सिक्यो कि सिकेन भनेर जाँच्ने टुल मात्रै हुनुपर्थ्यो, हैन? परीक्षा भनेको चाहिँ सबै चिजलाई केन्द्रमा परीक्षा बस्यो क्या। खास केन्द्रमा चाहिँ बच्चा बस्नु पर्थ्यो, बच्चाको सिकाइ बस्नु पर्थ्यो। अहिले हाम्रो शिक्षण पद्धतिमा चाहिँ केन्द्रमा चाहिँ परीक्षा बस्यो, हैन? हरेक चिजलाई हामीले परीक्षासँग मात्रै जोड्यौँ, हरेक चिजलाई बच्चासँग जोड्न पर्थ्यो, बच्चाको सिकाइसँग जोड्न पर्थ्यो। यहीँनिर चाहिँ हाम्रो शिक्षण सिकाइमा धेरै ठुलो ग्याप छ, हैन?
भनेपछि यो स्कुलले हरेक चिज चाहिँ बच्चालाई सेन्टरमा राख्छ र फरक छ र अरूभन्दा फरक छ।
सेन्टरमा राख्छ, हजुर, सिकाइलाई सेन्टरमा राख्छ, अरूभन्दा फरक छ। परीक्षा भनेको हो, हामी पनि सिकाएपछि त बच्चाले सिक्यो कि सिकेन त मूल्याङ्कन त गर्न पर्यो नि, तर त्यो मूल्याङ्कन गर्ने नाममा चाहिँ बच्चा र बच्चाको सिकाइ चाहिँ इग्नोर गरिँदैन।
गर्नु पर्यो नि समय। यहाँनिर रोके, पाठ्यक्रमको कुराकानी गरौँ होइन।
हस्,
यो कक्षा 1 देखि 10 12सम्म पढ्ने विद्यार्थीहरूको लागि चाहिँ पाठ्यक्रम चाहिँ के के हुन्छ? जुन नेपाल सरकारको करिकुलम छ त्यही अनुसार हुन्छ कि अथवा तपाईँहरूको फरक छ, के छ?
होइन, हामीले नेपाल सरकारले प्रेसक्राइब गरेको पाठ्यक्रम चाहिँ कक्षा 1 देखि 10 सम्म। अब हाम्रो 10 कक्षापछि हाम्रो दुईवटा कार्यक्रम छ, एउटा 11 12 छ जहाँ हामी एनइबीको, होइन, राष्ट्रिय पाठ्यक्रम नै प्रयोग गर्छौँ, अर्को चाहिँ हामी आइबी डिप्लोमा कार्यक्रमको प्रयोग गर्छौँ। र 1 देखि 10 को हकमा अहिले कुरा गरौँ। हजुरले हेर्नुभयो भने हाम्रो राष्ट्रिय पाठ्यक्रम चाहिँ, होइन, कक्षा 1 देखि 10 सम्मको राष्ट्रिय पाठ्यक्रम हेऱ्यौँ भने, होइन, सरसर्ती हेर्दाफेरिको एउटा अन्डरस्ट्यान्डिङ चाहिँ के हो भने हाम्रो पाठ्यक्रम संसारको अरू पाठ्यक्रमभन्दा कम छैन के, होइन? समस्या त्यसको क्लासरुमभित्रको डेलिभरीमा होला। एउटा शिक्षकले त्यसलाई नबुझिकन अर्को ढङ्गले पढाउँदा फेरि समस्या होला। पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक लेखिन्छ र पाठ्यपुस्तकलाई कक्षा कोठामा लागू गर्दा फेरि समस्या भयो होला। तर पाठ्यक्रम आफै चाहिँ, होइन, ग्लोबल्ली तपाईँले संसारको जतिसुकै राम्रा भनिएका पाठ्यक्रमसँग तुलना गरेर हेर्नुभयो भने there is room to improve, होइन, सुधार गर्ने ठाउँ प्रशस्त छ, हाम्रो मात्रै होइन सबैको छ।
कमजोर छैन।
तर हामी त्यो मानेमा चाहिँ अरूभन्दा कम चाहिँ छैनौँ। भनेपछि समस्या चाहिँ पाठ्यक्रममा देख्दिनँ म चाहिँ, होइन। समस्या कहाँनिर छ भने पाठ्यपुस्तकको आधारमा पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक लेखियो र त्यही पाठ्यपुस्तक कक्षा कोठामा लागू गर्दाखेरि चाहिँ समस्या चाहिँ त्यहाँनिर आयो, होइन। शिक्षकले पाठ्यक्रम हेरिदिनु भएन, शिक्षकले चाहिँ पाठ्यपुस्तक मात्रै हेरिदिनु भयो र त्यो पाठ्यपुस्तक हेर्दाखेरि पाठ्यक्रमले निर्धारित गरेको चाहिँ जुन लक्ष्य राखेको छ त्यो चाहिँ उपलब्धि हासिल भएन भन्ने लाग्छ, होइन। अब एउटा चिज चाहिँ हामीले, मैले अघि पनि भने तपाईँहरूलाई, होइन, यो सिक्ने भनेको चाहिँ पाठ्यपुस्तकबाट मात्रै हो भन्ने भाष्यबाट हामी बाहिर निस्किन सक्यौँ भने वास्तवमा एउटा ट्रु एजुकेटरको लागि पाठ्यपुस्तक ठुलो कुरा होइन, होइन। अहिले हामी जुन हामीले ठुलै सार्वजनिक बहस हुन्छ नि, हरेक विद्यालयमा पाठ्यपुस्तक पुग्यो भन्ने कुरा आइराखेको छ नि, एउटा ट्रु एजुकेटरको लागि त्यो पुग्नु र नपुग्नुसँग खासै के सम्बन्ध हुँदैन, होइन। पाठ्यक्रम चाहिँ टिचरको हात हातमा पुग्न पर्यो, पाठ्यपुस्तक चाहिँ नपुग्दा पनि हुन्छ। किनभने पाठ्यपुस्तक भनेको होला आजभन्दा 40 वर्ष अगाडि त्यसको महत्त्व थियो होला, किनभने जति बेला अरू बेलामा हाम्रो रिसोर्सेसहरू इजिली एभाइलेबल हुँदैन थिए, होइन, इन्टरनेटको त जमाना थिएन, सूचनाको स्रोत हामी किताब किनेर लाइब्रेरी ठुलो बनाउन पनि सक्दैनथ्यौँ। त्यति बेला एउटा टिचरलाई गाइड गर्नको लागि त्यो आवश्यक थियो होला पनि। अब अहिले आजभन्दा 50 वर्ष अगाडि हामीले जसरी काम गरियो पाठ्यपुस्तकमा, अहिले पाठ्यपुस्तकको स्थान त्यही हो त? शिक्षकले विचार गर्नु पर्यो नि। मैले कुनै करिकुलमको अब्जेक्टिभ लिएर, त्यसको सक्षमता लिएर मैले कक्षा कोठामा जाँदैछु भने मसँग पाठ्यपुस्तकभन्दा बाहेक यति धेरै रिसोर्सेसहरू एभाइलेबल छ, त्यसको आधारमा पनि म कक्षा कोठामा जान सक्छु अथवा त्यो सक्षमता हासिल गराउन सक्छु भन्ने हरेक टिचरमा आँट हुनुपर्छ। जबसम्म टिचरहरूमा त्यो आँट हुँदैन तबसम्म हाम्रो शैक्षिक शिक्षण सिकाइ माथि जाँदैन। यस्तै हो हैन। जबसम्म हामी पाठ्यपुस्तकमा मात्रै निर्भर हुन्छौँ सिकाइ सबल र दिगो हुँदैन हैन। किताबको सूचना, तथ्य र परिभाषामा मात्रै रोमलिन्छ। सूचना, तथ्य र परिभाषाभन्दा सिकाइलाई माथि अवधारणा, बिग आइडिया, सेन्ट्रल आइडियामा लैजाने हो भने पाठ्यपुस्तकभन्दा बाहिर निस्किन जरुरी छ। पाठ्यपुस्तक भनेको शिक्षकलाई हामीले कक्षा 1 देखि 5 सम्मको हकमा चाहिँ शिक्षकलाई पाठ्यक्रम दिएको छ। पाठ्यक्रमको अब्जेक्टिभ शिक्षकले पढ्नुहुन्छ, त्यो अब्जेक्टिभभित्र सिकाउनु पर्ने की कन्सेप्टहरू के छ उहाँहरूले आइडेन्टिफाई गर्नुहुन्छ। अनि विद्यार्थीको प्रायर नलेज, अन्डरस्ट्यान्डिङ र हैन विद्यार्थीको चाहिँ एक्सपिरियन्स जाँच्नुहुन्छ। त्यो कन्सेप्टमा विद्यार्थीले के के चिज सिक्न चाहेको छ त्यसको लिस्ट आउट हुन्छ। अनि विद्यार्थीलाई एक्टिभिटीमा इङ्गेज गरिन्छ। अनि त्यसपछि ल है यसको बारेमा चाहिँ यो किताबमा यस्तो लेखिया छ भनेर टिचरले चाहिँ रिसोर्सेसहरू कलेक्सन गरेर पढ्न दिनुहुन्छ। अनि विद्यार्थीहरूले त्यो कम्युनिटीमा गएर त्यहाँको फिजिकल वर्ल्ड र हैन त्यहाँको कम्युनिटीको मान्छेहरूसँग इन्टरेक्सन गर्छन्। सूचना चाहिँ किताबबाट मात्रै सङ्कलन हुँदैन हैन, कम्युनिटीमा जान्छन् हैन, त्यहाँ जान्छन्, इन्टरेक्ट गर्छन्, अब्जर्भ गर्छन्, एक्सप्लोर गर्छन्, त्यहाँबाट पनि सूचना ल्याइन्छ र किताबबाट ल्याएको सूचना र त्यो सँगै राखेर अनि विद्यार्थीहरूले चाहिँ आफ्नो बुझाइ चाहिँ प्रस्तुत गर्छन्।
एउटा कुरा यो जस्तै ड्रेस किन तपाईँहरूले यस्तो बनाउनु भएन? नत्र त स्कुल भन्ने बित्तिकै ए त्यो ड्रेस टाई ए यस्तो भन्ने मान्छेको कल्पना परिकल्पना त्यस्तो हुन्छ नि त। विद्यार्थी भनेपछि त टाई सुट लगाएको भनौँ न होइन, ड्रेस लगाएको यस्तो हुनुपर्छ भन्ने हुन्छ नि त, किन त्यस्तो हुनु?
हो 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 होइन, हामीले चाहिँ अब यो हामी केबाट गाइडेड रहेछौँ भन्नेबाट सुरु गरौँ होइन। हाम्रो चाहिँ जे पनि त्यो वान साइज फिट्स अल मोडलले काम गर्ने हो कि किताब एउटै पढ्नुपर्ने, प्रश्नको एउटै प्रश्नको उत्तर दिनुपर्ने, जाँचमा पनि एउटै प्रश्नको उत्तर लेख्नुपर्ने होइन त।
उत्तर दिनुपर्ने।
यो जुन अनि वर्कसिट पनि एउटै गर्नुपर्ने होइन, क्रियाकलाप पनि एउटै गर्नुपर्ने होइन। त्यो वान साइज फिट्स अल मोडलबाट चाहिँ हामी धेरै गाइडेड भइयो होइन। अनि अर्को चाहिँ हामीले के गर्यौँ भने सकेसम्म हामीले चाहिँ डाइभर्सिटीलाई भ्यालु गर्ने हो होइन, विविधतालाई स्वीकार गर्ने हो भनिसकेपछि युनिफर्म चाहिँ के को सिम्बोलिक फर्म रहेछ भने युनिफर्मले डाइभर्सिटीलाई त स्वीकार गर्दैन, विविधतालाई स्वीकार गर्छ। र समाजमा हेर्नु कति धेरै डाइभर्सिटी छ, कग्निटिभ डाइभर्सिटी छ, एथनिक डाइभर्सिटी छ होइन, इकोनोमिक डाइभर्सिटी पनि छ होइन। हाम्रो चाहिँ यो भौगोलिक हिसाबले पनि हामी विविधतामा बसेका छौँ। सोचको हिसाबले पनि हाम्रो तपाईँले सोच्ने तरिका, मैले सोच्ने तरिका, तपाईँको सोच मेरो सोच मिल्छ भन्ने छैन नि। यति धेरै डाइभर्सिटी भएको ठाउँमा चाहिँ लुगा लगाएर किन युनिफर्म एउटै थट ल्याइदिने त होइन?
हो
हो, स्कुलको फिलोसफी चाहिँ डाइभर्सिटीलाई भ्यालु गर्ने छ। युनिफर्म लगाएपछि त युनिफर्मिटी भयो नि होइन, यो चाहिँ मिलेन पहिलो कुरा होइन। दोस्रो कुरा चाइल्ड साइकोलोजीको हिसाबले पनि मानौँ हामीले युनिफर्म बनाउँदाखेरि चाहिँ सेतो सर्ट, निलो चाहिँ प्यान्ट अथवा चाहिँ स्कर्ट अथवा केही प्रेसक्राइब गऱ्यौँ। तपाईँलाई सेतो सर्ट लगाउन मन छैन अथवा इन्ट्रेस्ट हुँदैन नि भने बाध्य भयो नि त तपाईँले लगाउनलाई होइन, किन जबरजस्ती लाउनु पऱ्यो क्या, मन नपर्दै पनि होइन।
मन छैन। हो, नपर्ने।
दोस्रो कुरा चाहिँ होइन। तेस्रो कुरा चाहिँ यो सेल्फ एक्सप्रेसनको पनि कुरा हो। बोल्न चाहिँ हामीलाई फ्रिडम छ होइन, लगाउन पनि त फ्रिडम दिन पर्ला नि। तपाईँलाई जे कम्फोर्टेबल हुन्छ त्यो लाएर सिक्न नपाउने भन्ने छ र? छैन नि होइन। तपाईँले फ्याब्रिकमा फ्रिडम भयो होइन, डिजाइनमा फ्रिडम भयो होइन, अनि त्यसको चाहिँ त अरूमा पनि फ्रिडम होला होइन। तपाईँलाई जुन फ्याब्रिक जुन डिजाइन मनपर्छ त्यो लाएर आउन पाइयो। यसको अर्थ चाहिँ स्कुलमा ड्रेस कोड चाहिँ छ है फेरि होइन, युनिफर्म छैन, ड्रेस कोड चाहिँ छ।
त ए
ड्रेस कोड भने चाहिँ के हो भने जस्तो कुनै धर्म, कुनै लिङ्ग, कुनै जातप्रति आक्षेप लगाएको केही चिज लेखेको छ भने त्यो लाउन पाइँदैन होइन।
ए ए
कसैलाई होइन, डिमिनिङ गर्ने खालको लेखेको छ भने त्यो लगाउन पाइँदैन। ड्रेस कोड चाहिँ छ होइन, जे पाए त्यो लाएर आउनु चाहिँ पाइँदैन, तर लगाएर आउँदाखेरि हेर्ने मान्छेलाई कम्फोर्टेबल फिल हुन पऱ्यो क्या होइन, त्यो लगाएर आउन चाहिँ पाइयो होइन।
छ। पाइँदैन। तर ड्रेस चाहिँ छैन। ए ओके।
त्यो गर्दाखेरि जहिले पनि क्लासरुम चाहिँ के देखिन्छ भने एकदम होइन स्टिमुलेटिङ देखिन्छ क्या, कलरफुल देखिन्छ होइन।
विविधता हो, कलर।
अनि एउटै सर्ट, एउटै प्यान्ट, एउटै कलर हुँदाखेरि चाहिँ सेतो भयो भने त्यो क्लासै सेतो देखिन्छ नि होइन। भनेपछि त्यो चाहिँ अलिकति मिलेन कि भन्ने हिसाबले चाहिँ हामीले युनिफर्म चाहिँ राखेनौँ।
हजुर, अहिले यो स्कुलमा चाहिँ विद्यार्थीको सङ्ख्या कस्तो छ, कति भर्ना हुन्छन्, के छ?
हजुर, हो होइन, हाम्रो कक्षा 1 देखि 10 सम्म हाम्रो दुईवटा सेक्सन हो होइन, र प्रत्येक सेक्सनमा हामीले 30 जना विद्यार्थी चाहिँ राखेका छौँ।
ए
भनेपछि त्यो मोरलेस अहिले विद्यालयमा चाहिँ कक्षा 1 देखि 10 सम्म चाहिँ 600 विद्यार्थी छन्। 11 र 12 मा चाहिँ हामीले 11 कक्षामा दुईवटा सेक्सन 25-25 जनाको 50 जना हुन्छ र अनि हाम्रो आइबिडिपीमा चाहिँ 11 र 12 मा चाहिँ 150 150 गरेर 300 जना विद्यार्थी भनेपछि 6 3 9 करिब करिब 1000 विद्यार्थीको हाराहारी चाहिँ विद्यार्थीहरू छन्।
1000 विद्यार्थी। युलेन्स स्कुल भन्ने बित्तिकै सबैभन्दा पहिले ए यो त महँगो स्कुल हो यहाँ त भन्ने कुराहरू पनि छ।
हो
खासमा कति छ, के छ फी, कसरी लाग्छ, अलिकति यसको बारेमा पनि भनिदिनु न।
है। अब यस्तो छ, हाम्रो चाहिँ के छ भने कक्षा अनुसार फी चाहिँ फरक फरक छ होइन। एउटै फी जस्तो कक्षा 1 को फरक छ, 1 को भन्दा 2 को फरक छ, 2 को भन्दा 3, 3 को भन्दा 4, फी नै फरक फरक छ।
फरक छ।
अनि अर्को चाहिँ के फरक छ भने सबभन्दा धेरै कक्षा 1 को छ फी चाहिँ होइन, सबभन्दा कम चाहिँ कक्षा 8 को होला होइन, सबभन्दा धेरै चाहिँ कक्षा 1 को छ।
फी चाहिँ ए एकको छ।
अनि फी चाहिँ के हुन्छ भने एउटा विद्यार्थीले उसको एन्टायर स्कुल लाइफमा जम्मा दुईचोटि फी चेन्ज हुन्छ, एउटा कक्षा 6 मा परिवर्तन हुन्छ, एउटा कक्षा 9 मा परिवर्तन हुन्छ।
ए
भनेपछि कक्षा 1 मा जति तिर्यो 2 3 4 5 सम्म एउटै अमाउन्ट तिर्ने हो।
4-5 सम्म। ए
6 कक्षामा चाहिँ अलिकति इन्फ्लेसनको एडजस्टमेन्ट हुन्छ, 6 7 8 मा एउटै हुन्छ, अनि 9 कक्षामा पुगेपछि अलिकति इन्फ्लेसन एडजस्ट हुन्छ। भनेपछि एउटा चाहिँ प्यारेन्टलाई के ग्यारेन्टी हुन्छ भने मैले कक्षा 1 मा मेरो छोराछोरी यहाँ भर्ना गरेँ भने उसको एन्टायर स्कुल लाइफमा जम्मा दुईचोटि फी बढ्दो रहेछ। त्यो त अलरेडी डिसाइडेड भयो नि, एउटा 6 मा बढ्छ, एउटा 9 मा बढ्छ, एउटा ढुक्क यो भयो।
हो, 9 पर्छ।
अर्को कुरा चाहिँ अघि मैले भने विद्यार्थीको कग्निटिभ डेभलपमेन्ट मात्रै होइन, उसको फिजिकल, सोसल, इमोसनल होइन, त्यो डेभलपमेन्ट पनि साथसाथै गएको छ होइन।
सबै गएको छ।
विद्यार्थीलाई चाहिने, हरेक विद्यार्थीलाई चाहिने रिसोर्सेसहरू स्कुलले प्रोभाइड गर्छ होइन। अनि ब्रेकफास्ट खुवाउँछ, लन्च खुवाउँछ, स्न्याक्स खुवाउँछ, फिल्ड ट्रिपहरू सबै त्यसैमा इन्क्लुडेड हुन्छ, एक्स्ट्रा हिडन चार्जेसहरू केही पनि छैन। इभन होइन हामीले चाहिँ स्विमिङ लैजान्छौँ सिजनल होइन, जति पनि क्रियाकलापहरू हुन्छ त्यो सबै चिज चाहिँ त्यही फीले कभर गर्छ होइन।
कभर गर्छ।
अनि अहिले यसो हेर्दाखेरि मैले एभरेजमा हेर्दाखेरि चाहिँ 47,000 रुपियाँ पर मन्थ चाहिँ फी देखिएको छ होइन। कसैको 1000 तलमाथि होला, कसैको 1000 तल होला होइन।
मैले यसरी भन्दा हजुरले ठ्याक्कै जवाब दिन सक्नुहुन्छ। कक्षा 1 देखि कक्षा 6 सम्म पढ्न एउटा विद्यार्थीले कति जति पैसा खर्च गर्न सक्यो भने यो स्कुलमा पढ्न सक्छ?
होइन, यस्तो छ, यति खर्च गर्न सक्यो भन्ने नै भएन होइन।
भएन
कक्षा 1 मा आउँदाखेरि जति फी तिर्नुहुन्छ अभिभावकले त्यो 5 वर्ष उहाँको 1 रुपियाँ पनि बढ्दैन भनिसकेपछि जसले कमिट गरेर आउनु भएको छ नि उहाँहरूलाई चाहिँ एउटा ढुक्क के छ भने हतपति युलेन्समा फी बढ्दैन भन्नुहुन्छ क्या उहाँहरू।
भनिसकेपछि
किन बढ्दैन भने 1 2 3 4 5 सम्म त फी नै बढ्दैन, 6 मा गएर अलिकति बढ्ने हो त्यो चाहिँ नोमिनल हुन्छ, अनि 6 7 8 मा त्यही हुन्छ, अनि 9 मा अलिकति हुन्छ, भनेपछि 3टा तहमा मात्रै हुन्छ। एकचोटि विद्यार्थी विद्यालयमा आइसकेपछि प्यारेन्टलाई आर्थिक भार हुने गरी कुनै पनि निर्णयहरू गरिँदैन।
गरिँदैन।
भनेपछि हजुरले ग्रेड 1 मा आउँदैमा के विचार गर्न पर्यो भने फी यति रहेछ, मैले यो 10 वर्ष तिर्न सक्छु कि सक्दिनँ, त्यो डिसाइड चाहिँ हजुरले गर्न पर्यो। स्कुलले के ग्यारेन्टी गरिदिन्छ, तपाईँ लिएर आउनुहोस् होइन, तपाईँको इन्कम बढे पनि नबढे पनि होइन, अर्को 10 वर्षमा जम्मा दुईचोटि मात्रै फी बढाउँछौँ है तपाईँको भनेर अलरेडी हामीले डिसाइड गरिदिइसकेका छौँ नि त होइन। त्यो भएपछि खासै प्यारेन्टहरूले चाहिँ धेरै प्यारेन्टहरूलाई के लाग्छ भने यहाँ फी बढ्दैन भन्नुहुन्छ क्या, जति कमिट गरेको छु त्यतिले पुग्छ भन्नुहुन्छ उहाँहरूले।
सर, यहाँले भन्नुभयो सुरुमा सबैभन्दा महँगो चाहिँ कक्षा 1 मा छ भन्नुभयो होइन, बरु अझ पछि माथिल्लो कक्षामा सस्तो छ।
हजुर हजुर, हो हो हो, होइन मैले एभरेजमा मैले अघि भने हाम्रो एभरेज फी चाहिँ 47,000 भने नि मैले।
ठ्याक्कै कति छ भन्न मिल्छ? 47 एभरेजमा।
हजुर
हजुर, अब यो स्कुल भनेपछि धेरै जसोले आर्जु राणाको स्कुल भनेर बाहिर चिन्छन्।
हजुर हजुर,
खासमा आर्जु राणाको स्कुल हो कि के कस्तो स्कुल हो?
है होइन, एकदमै एकदमै राम्रो प्रश्न सोध्नुभयो होइन।
हुन त सुरुमा पनि तपाईँले भन्नुभएको थियो।
यो मलाई एउटा कुरा चाहिँ के रहेछ भने हामी कसले यो भनिराखेको छ भन्ने कुरामा जाउँ होइन। हामी धेरै म कसैलाई दोष दिन्न, एउटा कुरा क्लियर के हो भने कुनै पनि चिज भन्नुभन्दा अगाडि त्यसको अथेन्टिसिटी के हो त्यो भेरिफाई गर्न सकिन्छ नि, होइन?
के हो?
यो विद्यालय डाक्टर आर्जु राणाको चाहिँ निजी विद्यालय हो कि होइन भनेर हजुरले यता हामी जहाँ जहाँ दर्ता भएको छौँ नि, होइन, जिल्ला शिक्षा कार्यालयमा सोध्न सकिन्छ, महानगरपालिकाको शिक्षा विभागमा सोध्न सकिन्छ, अथवा कम्पनी रजिस्ट्रारको कार्यालयमा सोध्न सकिन्छ। उहाँहरूले त भनिदिनुहुन्छ नि त उहाँको लगानी छ कि छैन भनेर, होइन? हामी चाहिँ के भने कसैले एउटा हावा क्रिएट गरिदिन्छ र समाज चाहिँ त्यसको पछि पछि कुद्दो रहेछ क्या, होइन? लिगल्ली यसको लिगल स्ट्रक्चर मैले अघि सुरुमै पनि भने, युलेन्स एजुकेसन फाउन्डेसन एउटा चाहिँ नितान्त नाफा वितरण नगर्ने कम्पनी छ, होइन?
सुरुमा भन्नुभयो कम्पनी
त्यसमा कोही सेयर होल्डर हुनुहुन्न, किनभने कसैले पनि इन्भेस्ट गर्नुभएको होइन क्या। त्यो चाहिँ गाई र मिरियम युलेन्स जो फिलान्थ्रोपिस्ट हुनुहुन्छ, होइन, उहाँहरूले चाहिँ गुड कजको लागि चाहिँ इनिसियल इन्भेस्टमेन्ट गरिदिनु भयो, होइन, त्यो पनि फाउन्डेसन थ्रु।
थ्रु।
भनेपछि अब कोही सेयर होल्डर त छैन, सेयर होल्डर नभएपछि यसको डिभिडेन्ट लगेर उहाँहरूले खल्तीमा हाल्न त पाउनुहुन्न, होइन? 5जना हुनुहुन्छ, त्यो पनि सधैँ एउटै हुन्छ भन्ने छैन, होइन, कहिलेकाहीँ चेन्ज भइराख्नुहुन्छ, तर 5जनाको चाहिँ पर्मानेन्ट कमिटी छ, होइन?
ए ए
उहाँहरू त्यो 5जनाले चाहिँ उहाँहरूको भोलिन्टरी सर्भिस हो, उहाँहरूले केही पनि सेवा सुविधा स्कुलबाट लिनुहुन्न, होइन, लिन पाउनु पनि हुन्न, लिनु पनि हुन्न, होइन? उहाँहरूको चाहिँ नितान्त समाजसेवा हो त्यो चाहिँ, होइन, भोलिन्टरी सर्भिस हो।
ए
अनि त्यो युलेन्स एजुकेसन फाउन्डेसनले चाहिँ युलेन्स स्कुल सुरुवात गर्यो। विद्यालय सुरुवात गरिसकेपछि अब विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रिया त छ त्यहाँ, होइन?
छ।
त्यो गठन प्रक्रियामा के छ भने बोर्ड अफ ट्रस्टिजले, होइन, बोर्ड अफ ट्रस्टिजले आफूहरू मध्येबाट एकजना वा बाहिरको व्यक्ति तोकेर पनि, होइन, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, होइन, चयन गरेर मनोनयन गरेर, होइन, महानगरको चाहिँ शिक्षा महाशाखामा चाहिँ पठाउँछ 3जनाको नाम, होइन? अब हाम्रो बोर्ड अफ ट्रस्टिजले, होइन, हामी बोर्ड अफ ट्रस्टिजमा छौँ, हामी नै व्यवस्थापन समितिमा नबसौँ, होइन, हामीले 3जनाको नाम सिफारिस गरेर पठाउँ, उहाँहरूले 3जना मध्ये नगरपालिकाले एकजनालाई अध्यक्ष बनाएर पठाइदिन्छ, त्यो पनि भोलिन्टरी सर्भिस हो, होइन? हामीले 3जनाको नाम पठायौँ, त्यसमध्ये डाक्टर आर्जु राणाको नाम पनि पठायौँ र महानगरपालिकाले चाहिँ उहाँलाई अध्यक्ष मनोनयन गरेर पठाइदियो।
ए ए
भनेपछि अब उहाँको चाहिँ त्यति नै हो, होइन?
ए उहाँ चाहिँ अध्यक्ष मात्र हो, समितिको अध्यक्ष।
हो, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ उहाँ, होइन? अब यहाँ बाहिर चाहिँ के भयो भने उहाँको इन्भेस्टमेन्ट हो, उहाँको होइन, उहाँको निजी विद्यालय हो भनेर जुन, होइन, एउटा चाहिँ भ्रम सृजना भइराखेको छ, यो चाहिँ, होइन, मलाई के लाग्छ भने अब मैले भनेको कुरामा विश्वास लाग्दैन भने, होइन, तथ्य यही हो, होइन, जिल्ला शिक्षामा, होइन, महानगरपालिकामा र कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर बुझ्न सकिन्छ। म चाहिँ के भन्छु भने भन्नु अगाडि एकचोटि बुझ्नुहोस्, तथ्यमा टेकेर बोल्न पर्ला नि त यस्तो चिजहरू भन्ने कुरा चाहिँ।
हजुर हजुर। यो फाउन्डेसनले जुन उद्देश्यले चाहिँ यो स्कुल स्थापना गर्यो त्यो उद्देश्य अनुरूप स्कुल चल्न सकेको छ कि छैन?
हजुर हो, होइन, जस्तो अब किन फाउन्डेसनले चाहिँ स्कुल सुरु गर्यो भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्नमा आउनुभयो तपाईँ, होइन?
स्कुल सुरु गर्यो।
यो विद्यालयले के भनेको छ भने यसको विविध पाटोहरू छ, यसको आफ्नै युनिक ट्रेड छ क्या फाउन्डेसनको चाहिँ, होइन? एउटा यसले के गरेको छ भने पहिलो कुरा चाहिँ करिब करिब यस विद्यालयमा पढ्ने करिब 80% विद्यार्थीहरूले चाहिँ फुल फी तिर्छन्, होइन? बाँकी 20% विद्यार्थीहरू चाहिँ, होइन, गरिब असहाय पिछडिएको वर्गको विद्यार्थीहरूलाई लिएर आएर हामीले यहाँ चाहिँ अध्ययन गराइराखेका छौँ, होइन?
ए ए
बाहिरबाट हेर्दाखेरि चाहिँ, होइन, जे जे कुरा भए पनि क्लासरुमको कम्पोजिसन हजुरले हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ के छ भने हाम्रो विद्यार्थी भर्नाको आधार पनि फरक छ, होइन? पहिलो कुरा हरेक कक्षामा करिब करिब आधा केटी छन् आधा केटा छन्, होइन? समाज जस्तो छ कक्षा कोठा त्यस्तै छ, होइन?
त्यस्तै छ।
समाजमा आधा महिला आधा पुरुष हुन्छन् भनेपछि कक्षामा पनि आधा केटा आधा केटी छन्। एक्ज्याक्टली त नहोला, एक दुईजना तलमाथि होला। दोस्रो के छ, समाजमा हामीले हेऱ्यौँ भने विभिन्न एथनिसिटी भएका मान्छेहरू सँगै मिलेर बसेका छन् नि, होइन? ब्राह्मण, क्षेत्री, होइन, गुरुङ, मगर, राई, लिम्बू, हाम्रो जति धेरै एथनिसिटी छ त्यो त हाम्रो देशको त अब भनौँ न त्यो त युनिक चिज हो नि।
हो हो।
कक्षा कोठामा पनि के छ भने सकेसम्म धेरैभन्दा धेरै एथनिसिटीको बच्चाहरू लिएर आउन कोसिस गरेका छौँ, होइन? तेस्रो, समाजमा विभिन्न पेसा व्यवसाय भएका मान्छेहरू छन्, अनि हामीले पनि के गरेका छौँ भने सकेसम्म जति धेरै होइन, पेसा व्यवसायमा विविधता भएको अभिभावक भए त्यति राम्रो। किनभने बच्चा स्कुलमा आउने भनेको बच्चा मात्रै आउँदैन के, उसले आफ्नो कल्चर पनि बोकेर ल्याउँछ, आफ्नो अभिभावकको पेसा व्यवसायको कुरा पनि बोकेर ल्याउँछ नि।
बोकेर आउँछ। हो।
एकजना कुनै प्यारेन्ट चाहिँ इन्सुरेन्स मा काम गर्नुहुँदो रहेछ, अर्को बच्चालाई इन्सुरेन्सको बारेमा थाहै रहन्छ भने होइन तिम्रो बाबा मम्मी के काम गर्नुहुन्छ भन्यो भने मेरो मम्मी चाहिँ इन्सुरेन्समा काम गर्नुहुन्छ, इन्सुरेन्स भने के रहेछ, त्यो त साथी साथीको कुराकानीबाट जोडिएर आउँछ नि होइन।
हो। ए हो हो।
एउटै पेसा व्यवसाय भएको ल्याइयो भने त त्यो लर्निङ अपर्च्युनिटी त हुँदैन। त्यो भएर सकेसम्म धेरै पेसा व्यवसाय भएका अभिभावकहरू ल्याउन कोसिस गरेका छौँ होइन। त्योभन्दा अर्को पाटो के छ भने समाजमा हुँदा खाने पनि छन्, हुने खाने पनि छन् होइन।
खाने पनि छन्। हो।
भने हुने खानेले त पैसा तिरेर लिएर आउलान्, त्यो जसले लिएर आउन सक्दैन त्यो पनि दुईवटा क्याटेगोरीको छ क्या। त्यो भित्र पनि एउटा क्याटेगोरीको कस्तो छ भने त्यो क्याटेगोरीको अभिभावकले यो स्कुलमा हाल्नै सक्नुहुन्न, अनि उहाँहरूलाई कसरी लिएर आउने त भन्दा पूर्ण होइन छात्रवृत्तिमा लिएर आउनु पर्यो त्यस्तो विद्यार्थीहरूलाई। अर्को एउटा क्याटेगोरी छ जुन क्याटेगोरीमा चाहिँ राज्यलाई उहाँहरूले योगदान दिइराख्नु भएको छ होइन, तर त्यो पूर्ण निःशुल्कमा उहाँलाई पढाउन मन छैन भने त्यस्तो क्याटेगोरीलाई चाहिँ हामीले स्यान्डविच पपुलेसन भनेका छौँ। तपाईँ राम्रो सिङ्गर हुनुहुन्छ होइन, अन्त पढाउँदा फेरि पनि 5000 रुपियाँ तिर्न पर्ला होइन, हजुरको गीत सुनेर हामी मनोरञ्जन लिने, अनि हजुरले 5000 तिरेर यहाँ पढाउन पाउने कि नपाउने होइन, निःशुल्क खोज्या त होइन नि त हजुरले होइन, म सकेको तिर्छु, म पढाउँछु, त्यस्तो मान्छेलाई ल्याउनुपर्छ।
हो। ए त्यस्तो। हो हो हो। बढाउँछु।
किनभने राज्यलाई उहाँले योगदान दिनुभएको छ।
हो।
थिएटर आर्टिस्ट हुनुहुन्छ होला होइन, फिल्म आर्टिस्ट हुनुहुन्छ होला, लेखकहरू हुनुहुन्छ होला, भनेपछि राज्यलाई योगदान दिएका तर फ्रीमा पढाउन नचाहने होइन, त्यो वर्गलाई चाहिँ लिएर आउनु पर्यो नि त।
ए नचाहने।
उहाँहरूलाई चाहिँ कति सक्नुहुन्छ तिर्नुहोस्, बाँकी नतिर्नुहोस् भनेका छौँ।
ए ओके।
एउटा त्यो क्याटेगोरी छ। अर्को क्याटेगोरी छ होइन जसले यहाँ तिर्नै सक्नुहुन्न, चेपाङको बच्चाहरू छन्, राउटेको एउटा बच्चा होइन, अथवा चाहिँ होइन मैले जात विशेषको कुरा गरिराखेँ होइन, जसले यो मेन स्ट्रिम एजुकेसनमा चाहिँ मौका पाइराखेका छैन होइन, उनीहरूलाई चाहिँ फेरि लिएर आएर त्यही कक्षामा ल्याएर इन्टिग्रेट गरेका छौँ।
छैन।
भनेपछि समाज जस्तो छ कक्षा त्यस्तै छ होइन, सब्सिडी दिएर पनि लिएर आएको छौँ नि त हामीले होइन।
ए हो हो हो।
भनेपछि अब 600 जम्मा हाम्रो पपुलेसन, स्टुडेन्ट पपुलेसन 1 देखि 10 हेर्नुभयो भने 600 हो। 600मा हामीले जति गर्न सक्थ्यौँ हामीले गऱ्यौँ होइन, त्यो त नमुना नै हो। अरूले पनि यही गरिदिने हो भने जो मार्जिनलाइज रूपमा बसिराखेका छ नि सबै आउँथ्यो होला नि त भित्र होइन।
आउँथ्यो होला नि। हो हो हो। अनि यो पूर्ण निःशुल्कको हामी कुराकानी गरौँ होइन, हजुरले भन्नुभयो 20% चाहिँ त्यस्तो हुनुहुन्छ, उहाँलाई कसरी छनौट गर्नुहुन्छ?
हजुर हो, यस्तो छ
जस्तै चेपाङ राउटेहरूको त्यस्तो
होइन, यस्तो छ। अब त्यो अब हामीले भन्दाखेरि चाहिँ
कुनै जिल्लामा गएर त्यस्तो केही हुन्छ कि अथवा?
यस्तो छ होइन, हाम्रो आफ्नै नेटवर्क छ छान्ने होइन, हाम्रो आफ्नै नेटवर्क छ र त्यो बच्चालाई चाहिँ हामीले फेरि पढाइ मात्रै होइन नि त, हामीले त अर्को संस्थासँग मिलेर काम गर्नुपर्छ नि, किनभने उसको बस्ने ठाउँ त चाहियो नि, स्कुलको त होस्टेल छैन।
ए ओके। ओके। हो।
त्यो भएर हामीले चाहिँ दुईवटा संस्थासँग होइन प्यारलल रूपमा काम गरिराखेका छौँ।
ए
उहाँहरूले बस्ने व्यवस्था गरिदिनुहुन्छ, शिक्षाको जिम्मा हामीले ल्याएको छौँ, त्यस्तो खालको छ
ए यो फाउन्डेसनले चाहिँ अरू के स्कुल एजुकेसन शिक्षा क्षेत्रभन्दा अरू के के गरिरहेको छ?
होइन। शिक्षा बाहेक अब बिस्तारै अरू हामीले एउटा चाहिँ ट्रेनिङको काम पनि सुरु गर्न खोजेका छौँ होइन।
ए
जस्तो अब अहिले चाहिँ हामी फेरि यो के भयो भने यो पछिल्लो समयमा चाहिँ हामी विशेष सुविधायुक्त क वर्गको विद्यालय भयौँ होइन। त्यसको अर्थ चाहिँ के छ भने विशेष सुविधायुक्त क वर्गको विद्यालयले चाहिँ सर्टेन आफ्नो इन्कम चाहिँ पब्लिक स्कुलको स्ट्रेन्थेनमा खर्च गर्न पर्छ होइन।
ए
हामीले चाहिँ प्लान बनाएर हामी शिक्षा महाशाखामा बुझाउँछौँ र शिक्षा महाशाखा र हामी मिलेर पब्लिक स्कुल इन्रिचमेन्ट गर्ने हो होइन। रिसेन्टली हामीले दुईवटा स्कुललाई चाहिँ अहिले यो वर्ष नै एक महिना अगाडि नै हामीले चाहिँ, जस्तो म तपाईँलाई नामै बताइदिन्छु, प्रगति शिक्षा सदन जुन पब्लिक स्कुल छ कुपन्डोलमा गएर हेर्नुभयो भने त्यहाँको 3वटा क्लासरुम होइन हामीले चाहिँ त्यसलाई चाहिँ यहाँको क्लास जस्तो छ त्यहाँको त्यस्तै बनाइदिएका छौँ होइन, पब्लिक स्कुलको होइन।
ए
महालक्ष्मी यहाँ नजिकै अर्को एउटा हाई स्कुल छ, त्यो हाई स्कुलको चाहिँ सिनियर क्लासको चाहिँ हामीले फर्निचरहरू चाहिँ त्यहाँ होइन सेट गरिदिएका छौँ।
ए
भनेपछि स्कुलले पहिलो कुरा त स्कुलले जति सरप्लस गरेको छ त्यो सरप्लस चाहिँ संस्था चल्नु पर्यो एक नम्बरमा। त्योबाट बाँकी भएको सरप्लस चाहिँ के छ भने जुन त्यो 20% विद्यार्थीले छात्रवृत्ति पाछन् त्यसमा पनि खर्च गर्न पर्यो।
अनि त्यसपछि त्यसको साथमा चाहिँ फेरि पब्लिक स्कुल स्ट्रेन्थेनमा पनि हैन, इन्रिचमेन्टमा पनि काम गरिराखेका छौँ हैन। आखिर इभेन्चुअली जो प्यारेन्टले अभिभावकले पैसा तिरिराख्नु भएको छ त्यही पैसा नै त हो सबै काम गरिराख्या हैन। नमुनाको रूपमा हामीले काम गरिराखेका छौँ हैन। अब हामीबाट अरूले धेरै सिक्न सक्छन् जस्तो लाग्छ यो मोडलमा चाहिँ।
हजुर, अब यहाँहरूले भर्खरै शाखा खोल्नुभयो एउटा बाँसबारीमा यही स्कुलको।
हजुर, हो हो
अब यो स्कुल कस्तो हो के हो भनेर थाहा पाएकाहरूलाई, जस्तै अछाम पूर्वतिरको भनौँ न कुराकानी गरौँ, झापाको मान्छेले युलेन्स स्कुलमा आफ्नो बच्चालाई पढाउन चाहने धेरै पनि होलान् होइन, तर काठमाडौँ आउन नसक्ने अवस्था पनि होला।
हो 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 हो।
यस्ता विद्यार्थीहरूका लागि तपाईँहरूले कुनै ठाउँमा अब त्यस्तो ठाउँमा देश काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि सञ्चालन गर्ने कुनै योजना बनाउनु भएको छ?
होइन, यस्तो छ, अहिले तत्काल चाहिँ हामी एउटाबाट दोस्रोमा गयौँ होइन। अब यो यहीँभित्रको निडलाई एड्रेस गरे हो यो चाहिँ होइन। हामीलाई एक समयमा के भयो भने सुरुमा हामीले स्कुल खोल्यौँ अनि भ्यालीभरिको सबै क्षेत्रबाट विद्यार्थीहरू यहाँ भर्ना हुन आए होइन। अब अहिले दोस्रो खण्डमा चाहिँ के भयो भने बुढा नीलकण्ठदेखि यहाँ बच्चा लिएर आउनु ठिक हो कि होइन, स्कुल जोनिङको कुरा पनि आइराखेको छ होइन। त्यो भएको हुनाले चाहिँ हामीले के गर्यौँ भने कमसेकम ललितपुरको ललितपुरमा, काठमाडौँको काठमाडौँमा राखियो भने कमसेकम ट्राभल टाइम चाहिँ घटाउन सकिन्छ। मेन अब्जेक्टिभ चाहिँ बच्चालाई सेन्टरमा राखेर अनि डिसिजन गरे हो हामीले। सेक्सन त यहीँ थप्या भए पनि हुन्थ्यो नि होइन, 3टा 4वटा बना भए पनि हुन्थ्यो, जहाँबाट बच्चा ल्या भए पनि हुन्थ्यो।
हो हो।
हामीले यहीँ सेक्सन थप्नुको सट्टा चाहिँ बरु अर्को लोकेसनमा लैजाउँ र त्यो एरियाको बच्चालाई त्यहीँ राखौँ भन्ने हिसाबले डिसिजन भयो। अब अर्को कुरा चाहिँ के हो भने युलेन्स भनेको युलेन्सको अप्रोच टु जुन युलेन्स अप्रोच टु एजुकेसन छ त्यो चाहिँ युनिक हो के। स्कुलै खोल्नुपर्छ भन्ने पनि छैन। हामीले जसरी विद्यार्थीलाई सिकाइरहेका छौँ त्यो सिकाउने तरिका हामीले अरूलाई सेयर गऱ्यौँ र अर्को स्कुललाई हामीले बतायौँ भने त हामी जानै परेन नि होइन, उहाँहरूले गर्न सक्नुहुन्छ नि त यो कुरा।
हो हो। हजुर, म एउटा प्रश्न सोध्छु।
प्लिज।
धेरै जस्तोले अब के पनि भन्ने गरेका छन् भने काठमाडौँ उपत्यका केन्द्रित रहेका महँगा स्कुलहरूले भविष्यमा विद्यार्थीहरूलाई विदेशमा पठाउने गरेर तयारी गरिरहेका छन् भनेर पनि भन्ने गर्छन्, के भन्नुहुन्छ यो?
हो हो। अब होइन, यस्तो हो, त्यो कसले भन्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ होला होइन। अब मैले एज अ इन्डिपेन्डेन्ट होइन एजुकेटर भएर मैले हेर्दाखेरि चाहिँ त्यसको धेरै पाटोहरू छ। प्राइभेट स्कुललाई के आरोप लगाइरहेछ भने यिनीहरूले चाहिँ विदेश जाने नागरिक तयार गरेका छन् भन्ने छ होइन भने।
हो हो।
अनि अब मैले कसैलाई ब्लेम लगाउन खोजेको होइन, प्राइभेटले पनि गरेका छन्, पब्लिकले के गरिराखेका छन् त होइन। तपाईँ चाहे त्यो पब्लिक स्कुल पढोस् या प्राइभेट पढोस् होइन, अहिलेको यङ जेनेरेसनलाई तपाईँले सर्वे गरेर हेर्नुभयो भने होइन, ऊ कुन कस्तो पृष्ठभूमिको विद्यालयमा पढेको छ भन्ने कुराले ऊ विदेश जाने र नजाने कुराको निर्क्योल गरिराखेका छैन क्या। हरेक यो जुन 18 वर्ष 17-18 वर्ष कटेका जेनेरेसनलाई सोध्नुभयो भने चाहे त्यो पब्लिकमा पढेको होस् या प्राइभेटमा होइन, हरेक विद्यार्थी बाहिर जान चाहन्छ दुईटा कारणले होइन, या उसले नो अब्जेक्सन लेटर लिएर पढ्न बाहिर जान चाहन्छ या श्रम स्वीकृति लिएर काम गर्न बाहिर जान चाहन्छ क्या होइन। जान त सबै गइरहेछन् नि।
गइरहेछ,
त्यसकारण स्कुलले तयारी गरेर पठायो भन्ने कुरा चाहिँ त्यो चाहिँ म त्यसमा चाहिँ सहमत हुन सकिनँ होइन। अब दोस्रो कुरा चाहिँ अब बाहिर जान रोक्नको लागि के गर्न पर्यो भन्दा दुईटा काम गर्न पर्यो। एउटा काम के गर्न पर्यो भने रोजगारीको अवसर सिर्जना गर्न पर्यो, किनभने त्यही रोजगारीको लागि श्रम स्वीकृति लिएर बाहिर गइरहेछ नि त, त्यहाँ रोक्न सकिन्छ होइन।
सिर्जना गर्नु पर्यो। हो,
अर्को चाहिँ युनिभर्सिटीहरू सुध्रिनु पर्यो होइन, विश्वविद्यालय सुध्रेर होइन विदेशको विश्वविद्यालयले दिने शिक्षा यहाँ दिन सक्ने हो भने अनि एनओसी लिएर यत्रो पैसा खर्च गरेर को विदेश जान्छ त होइन।
विदेश जान्छ।
जबसम्म विश्वविद्यालय सुध्रिँदैनन् र जबसम्म रोजगारी सिर्जना हुँदैन, मलाई लाग्छ यो अर्को 50 वर्षसम्म पनि यो ट्रेन्ड चाहिँ रोकिनेवाला छैन।
हजुर, अब यो युलेन्समा पढेका विद्यार्थीहरू जति पनि ग्रेजुएट भएका छन् त्यो विद्यार्थीहरू अहिले कहाँ के गरिराख्नु भएको छ?
हजुर,
नेपालमै उहाँहरूले केही काम गरिराख्नु भएको अथवा विशेष क्षेत्रमा त्यस्तो छ कि के छ? यहाँहरूले त्यो पनि हेरिराख्नु भएको होला नि।
यस्तो छ। अन्त हामी अझै पनि इनिसियल फेजमै छौँ होइन। भर्खर स्कुल खोलेको 18 वर्ष भयो होइन।
18।
हाम्रो पहिलो ग्रेजुएट 2011मा चाहिँ होइन, 2011मा स्कुलबाट निस्किए होइन।
ए
2011मा निस्किने बच्चा 2015मा चाहिँ ब्याचलर्स सक्यो होला होइन। 2017-18मा उसले मास्टर्स सक्यो होइन। अब त्यसपछि 2018 पछि ऊ जब मार्केटमा आयो होइन। 2018-19 भनेको इनिसियल फेजै थियो, कोभिड भयो होइन, अब सेटल हुँदैछ भनेपछि हाम्रो ग्रेजुएट चाहिँ के काम गरिराखेका छन् भनेर अब बिस्तारै हामीले हेर्ने बेला चाहिँ भयो होइन।
ए
जुन यदि हाम्रो 40 वर्षको इतिहास हुन्थ्यो भने हजुरको प्रश्नको उत्तर म मजाले भन्न सक्थेँ होइन।
हो।
तर अहिले हामीले के देखिराखेका छौँ भने जो 2011-12 मा ग्रेजुएट भएर बाहिर गएका विद्यार्थीहरू पढाइ सकेर फर्केर होइन नेपालमै आएर केही न केही रोजगारी सृजना गरिराखेको चाहिँ हामीले देखेका छौँ होइन। तर इन्ट्रेस्टिङ के लागिराखेको छ भने धेरै विद्यार्थीसँग इन्टरेक्सन गर्दाखेरि के पाइन्छ भने जागिर खाने भन्दा पनि जागिर सृजना गर्ने सोच चाहिँ विद्यार्थीमा देखिन्छ। मलाई त्यो चाहिँ राम्रै हो जस्तो लाग्छ।
जस्तै भनौँ न विद्यार्थी सङ्घ सङ्गठनहरूले पनि यो स्कुलले महँगो शुल्क लिइरहेको छ, यो घटाउनु पर्यो भनेर पनि बेला बेला हजुरलाई दुःख दिने काम पनि धेरै भयो होला कतिपय होइन।
हो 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 होइन, यस्तो रहेछ, वास्तविकता बुझाउन सकियो भने त्यो भ्रम चाहिँ चिरिँदो रहेछ होइन।
अनि यो कुराहरूलाई
अनि वास्तविकता बुझ्नको लागि चाहिँ फेरि यहीँ आउन पर्यो होइन। मेरो पनि अनुरोध के छ भने यदि कुनै विद्यालयको बारेमा कसैले अवधारणा बनाउनु अघि चाहिँ होइन वास्तविकता चाहिँ एकचोटि बुझाउँ भनेर म अनुरोध पनि गर्छु होइन। जस्तो अब अहिले मैले भने नि, हामीले ठिक छ फी तिर्ने बच्चा त छँदैछन्, तर कति प्रतिशत विद्यार्थीलाई चाहिँ पूर्ण छात्रवृत्तिमा लिएर आएको छौँ त होइन, कति प्रतिशत विद्यार्थीलाई चाहिँ आंशिक छात्रवृत्ति दिएका छौँ, अनि कस्तो अभिभावकलाई हामीले भ्यालु गरिराखेका छौँ होइन। कमसेकम 400-500 मान्छे हामी काम गरिरहेका छौँ भने यो रोजगारी पनि सृजना भएको होला नि त यहाँनिर होइन। आखिरी अभिभावकले दिएको पैसाले यो सबै चिज सृजना भएको होला होइन। एउटा चाहिँ के हो भने चाहे नेपालमा पढौँ चाहे विदेशमा पढौँ होइन, राम्रो एजुकेसन इन्स्टिट्युसन कस्तो हुन्छ भनेर एउटा रोल मोडल भएर त देखाएको छौँ नि त हामीले होइन।
देखाउनु भएको छ नि त।
भनेको यहाँ आएर पढेको बच्चा हामी कहाँबाट विदेशको कुनै एउटा स्कुलमा जाँदाखेरि सक त हुँदैन होला होइन। भनेको धेरै विद्यार्थीको के पाइन्छ भने ए यो त हाम्रो अलरेडी थियो होइन, यस्तो खालको नमुना विद्यालय बनाएर देखाउन सकियो भने पनि मलाई लाग्छ यसले अरूलाई पनि इन्करेज गर्छ जस्तो लाग्छ होइन। किनभने शैक्षिक संस्था राम्रो बनाउन हुँदैन भनेर त कसैले पनि नभन्नु होला त्यो त होइन। राम्रो शैक्षिक संस्थालाई मलाई लाग्छ हामीले जोगाउनु पनि पर्छ, किनभने त्यसलाई रोल मोडल देखियो भने पो अनि हामी अरूले पनि यस्तो सिर्जना गर्न सकिन्छ त। अहिले यो लेटेस्ट ट्रेन्ड हेर्दाखेरि के पाउँछु भने जो हामीले सुरु इनिसियल फेजमा चाहिँ हामीले यो प्रोग्रेसिभ अप्रोच लागू गऱ्यौँ होइन, अहिले धेरै स्कुलहरू योबाट इन्सपायर भएर चाहिँ होइन स्कुलको अप्रोच चाहिँ परिवर्तन गरिराख्नु भएको छ होइन। कमसेकम उहाँहरूको अभ्यास चाहिँ प्रोग्रेसिभ छ, स्कुल प्रोग्रेसिभ नभए पनि त्यो पनि खुसीको कुरा हो होइन।
हो, देखेर सिकेर भनौँ।
संसार कता गइराखेको छ हामी त्यहाँ जानुपर्छ होइन। यसमा चाहिँ हाम्रो अभ्यासलाई होइन अरूले पछ्याउँदाखेरि हामीलाई चाहिँ खुसी नै लाग्छ जस्तो लाग्छ मलाई
एउटा राम्रो स्कुल हुनको लागि भौतिक संरचनाहरू के छ त्यस्तो विद्यार्थीहरूका लागि?
होइन। दुईवटा अब हो अघि मैले भने अब करिब करिब हाम्रो चाहिँ होइन यहाँ हाम्रो भौतिक संरचना हेर्दाखेरि हामीसँग 3वटा हाम्रो आफ्नै बिल्डिङ छ, दुईवटा बिल्डिङ हामीले चाहिँ रेन्टमा ल्याएको छौँ गरेर 5वटा बिल्डिङ छ।
क्षेत्रफल चाहिँ कति छ अनि मैदानहरू के छ, कस्तो छ?
करिब करिब हामीसँग चाहिँ 17 रोपनी चाहिँ हाम्रो आफ्नै स्कुलको जग्गा छ र 5 रोपनी चाहिँ हामीले भाडामा ल्याएको छौँ। भनेपछि करिब करिब 20-21 रोपनी जग्गा चाहिँ हामीसँग रहेछ होइन इन्फ्रास्ट्रक्चर सहितको।
रहेछ।
अब यति हुँदाहुँदै पनि हामीलाई चाहिँ हामीले कम्युनिटीसँग काम गरिराखेका छौँ कि हाम्रो विद्यार्थीहरू अब यहीँ मात्रै खेल्न त पुग्दैन होइन, फुटसलको लागि बाहिर लैराख्नु परेको छ होइन। हामीसँग यति छ यहीँ कम्प्रोमाइज गरौँ भनेका छैनौँ हामीले होइन।
ए
यहाँ जति अकोमोडेट गर्न सक्यौँ सक्यौँ, नभएको अवस्थामा चाहिँ होइन यहीँ हाम्रो कम्युनिटीमै छ होइन। हाम्रो फुटसलको त्यो जुन फुटसल छ त्यसलाई चाहिँ रेन्टमा लिएर विद्यार्थीहरू त्यहाँ गएर खेलिराखेका छन्। हामीसँग स्विमिङको लागि चाहिँ पौडी पोखरी छैन होइन, हामी विद्यार्थी बाहिरै लगिराखेका छौँ।
ए
भनेको यो सबै चिज स्कुलले गर्नुपर्छ भन्ने होइन, स्कुलभित्र सबै चिज हुनुपर्छ भन्ने पनि होइन। कम्युनिटीमा छ भने हामी त कम्युनिटीमा छौँ नि त, त्यो कम्युनिटीमा भएको रिसोर्सेस चाहिँ स्कुलसँग टाइअप किन नगर्ने त, पार्टनरसिपमा किन काम नगर्ने त होइन।
हो हो हो।
हामी कम्युनिटीमा छौँ, कम्युनिटीमा कसैले चाहिँ स्विमिङ पुल चलाइराख्नु भएको छ, उहाँ पनि सर्भाइभ हुनुभयो, अनि डे टाइममा हुन्छ त्यहाँ खाली पनि हुन्छ। भनेपछि स्कुलले त्यो गर्दाखेरि उहाँको बिजनेस पनि सस्टेन भएर गयो, स्कुलको निड पनि फुलफिल भयो। भनेपछि हरेक चिज विद्यालयभित्रै हुनुपर्छ भन्ने चाहिँ होइन, तर कम्युनिटीसँग मिलेर काम गरियो भने चाहिँ स्कुलको निड फुलफिल गर्न चाहिँ सजिलो हुँदो रहेछ।
हजुर, यहाँ चाहिँ प्रिन्सिपल यो स्कुलको सुरुवातदेखि भइराख्नु भएको छ।
हजुर, डे वानदेखि नै छु।
अहिले करिब 18 वर्ष चाहिँ यहाँले प्रिन्सिपलको भनौँ न स्कुलको एउटा प्रमुखको रूपमा भनौँ न व्यवस्थापकीय तरिकाले पनि काम गरिराख्नु भएको छ।
हजुर, हो हो, हजुर हजुर।
स्कुलभित्रको के गरे र के गर्न बाँकी छ भन्ने लाग्यो, के छ, के गर्नुभयो तपाईँ स्कुलको प्रिन्सिपल भइसकेपछि के गर्नुभयो तपाईँले?
होइन, अब त्यसको लिस्टै त गरेका छैन होइन, तर धेरै चिज गरियो भन्ने लाग्छ होइन। एउटा चाहिँ के गरेँ भन्ने लाग्छ भने म आफूले आफूलाई चाहिँ अब स्कुलभित्र चाहिँ होइन टिचरलाई सिकाउने कुरामा अटोनोमी दिनुपर्छ भन्ने कुरा चाहिँ लागू गरियो होइन। तपाईँ एउटा शिक्षक हुनुहुन्छ भने तपाईँले त्यो पाठ्यक्रम कक्षा कोठामा गएर विद्यार्थीलाई कसरी सिकाउने भन्ने कुरा चाहिँ नितान्त टिचरमा भर पर्ने कुरा भयो त्यो चाहिँ होइन। त्यो टिचर अटोनोमी चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ सिकाइमा होइन। दोस्रो कुरा सिकाइमा विद्यार्थीलाई केन्द्रमा राख्ने कुरा चाहिँ त्यसमा चाहिँ धेरै काम गरियो भन्ने लाग्यो मलाई चाहिँ होइन। त्यहाँ स्टुडेन्टको चोइसको कुरा आउला, अटोनोमीको कुरा आउला होइन, त्यो पनि गरियो भन्ने लाग्छ। तेस्रो चाहिँ अर्को इन्ट्रेस्टिङ पाटो भनेको चाहिँ विद्यालय भनेको चाहिँ विद्यार्थीको पनि सिकाइको केन्द्र हो, त्यसको साथमा शिक्षकको पनि सिकाइको केन्द्र हुनुपर्छ भन्ने कुरा चाहिँ बनाइयो भन्ने लाग्छ होइन। किनभने हामी कहाँ विद्यार्थी हप्तामा 5 दिन पढ्छन्, 2 दिन घर बस्छन्। शिक्षकले 5 दिन पढाउनुहुन्छ, 1 दिन पढ्नुहुन्छ, तालिम लिनुहुन्छ, 1 दिन घर बस्नुहुन्छ निरन्तर। त्यो चाहिँ 18 वर्षदेखि अभ्यास गरिराखेका छौँ। भनेको विद्यालय भनेको चाहिँ विद्यार्थीको मात्रै होइन, सबैको सिकाइको केन्द्र हो भन्ने निर्माण गरियो भन्ने लाग्छ अर्को चाहिँ होइन। अर्को चाहिँ यो प्रोग्रेसिभ एजुकेसनमा चाहिँ होइन कमसेकम होइन युनिफर्म नभएको पनि स्कुल हुन्छ होइन।
हो।
त्यो त ठुलो च्यालेन्ज थियो नि हामीलाई। टेक्स्ट बुक नभए पनि पढाउन सकिन्छ होइन, ठुलो च्यालेन्ज थियो नि हामीलाई होइन। अथवा होइन परीक्षा बिना पनि विद्यार्थीको मूल्याङ्कन गर्न सकिन्छ, त्यो पनि च्यालेन्ज थियो नि बुझाउनलाई होइन। कक्षामा ऱ्याङ्क नछुट्याए पनि हुन्छ होइन। यति धेरै च्यालेन्जेसहरू थियो, त्यो चाहिँ कमसेकम एउटा अभिभावकहरूको वर्गलाई बुझाउन सकियो भन्ने लाग्छ होइन। त्यो पनि ठुलो उपलब्धि हो भन्ने लाग्छ। अहिले धेरै अभिभावकहरू होइन पहिला पहिला होमवर्कको लोडले थिच्दाखेरि पनि खुसी हुने अभिभावक अहिले चाहिँ यस्तो होमवर्क नदिनुहोस् है होइन, मिनिङफुल छैन होइन, होमवर्क चाहिँ पनिसमेन्ट भयो भन्ने अवेरनेस चाहिँ आयो नि त कमसेकम होइन। यो चाहिँ यो क्षेत्रमा काम गरियो भन्ने लाग्छ होइन।
हजुर, यहाँ हजुर
त्यो चाहिँ पोजिटिभ कुराहरू भयो होइन। के गर्न सकिएन भन्ने कुरामा चाहिँ
यस्तो तपाईँले गर्नै चाहेको, यो गर्न पाए हुन्थ्यो भनेको सोचेको तर गर्नै नसकेको त्यस्ता पनि कतिपय कामहरू हुन्छ नि त।
हजुर होइन अब छन् होइन, कतिपय कामहरू हुन्छन्। जस्तो अब मैले अघि भने नि, जस्तो कतिपय कुराहरू राज्यको नियम कानुनले हामीलाई चाहिँ गर्न चाहेर पनि रोकेको छ नि त। जस्तो जति हामीले ग्रेड 1 देखि 5 सम्म चाहिँ होइन परीक्षा बिना पनि विद्यार्थीको मूल्याङ्कन गरेर हामीले चाहिँ जुन रिजल्ट दिइराखेका छौँ त्यो त 6, 7, 8 मा त हामीलाई त्यो अटोनोमी छैन होइन। 8 कक्षामा गएर टिचरले आफूले छानेको किताब पढाउन पाउँछु भन्ने अटोनोमी छैन होइन। त्यो त किनभने पाठ्य सरकारले प्रेसक्राइब गरेको पाठ्य पुस्तकबाट प्रश्न सोध्छ र त्यही पढाउनुपर्छ भनेपछि कतिपय चाहिँ लिगल रिक्वायरमेन्टको कारणले, राज्यको कानुनको कारणले गर्न नसकेको कुराहरू कतिपय छ होइन। तर त्यसको बावजुद पनि राम्रो अभ्यास गर्नुभयो भने राज्यले कदर चाहिँ गर्दो रहेछ फेरि होइन, त्यो पनि अप्रिसिएट गर्नुपर्छ होइन। जस्तो एकीकृत पाठ्यक्रमको हकमा हामीले धेरै अगाडिदेखि एकीकृत पाठ्यक्रम बनाएर प्रयोग गरिराखेका थियौँ होइन। अहिले चाहिँ काहीँ न काहीँ नेपाल सरकारको एकीकृत पाठ्यक्रम जुन आयो त्यसमा चाहिँ केही हदसम्म युलेन्स स्कुलको अभ्यासको पनि कन्ट्रिब्युसन छ होइन। भनेपछि तपाईँले राम्रो काम गर्नुभयो भने रेकग्नाइज त हुँदो रहेछ नि त राज्यको तर्फबाट पनि होइन। एकदमै रिजिड हुनुहुन्न हाम्रो सिस्टमको जो साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ नयाँ नयाँ कुराहरू गर्नको लागि चाहिँ होइन, म सबैलाई ओपन नै देख्छु कि उहाँहरू एकदम एनर्जेटिक पनि हुनुहुन्छ होइन, सिक्नुपर्छ होइन, परिवर्तन ल्याउनुपर्छ भनेर पनि लागिराख्नु भएको छ। त्यो चाहिँ फेरि अलिकति यो टाइम टेकिङ एक्टिभिटी रहेछ क्या, यस्तो चाहिँ यो आजको भोलि नै तुरुन्तै गर्न चाहिँ नसकिने चिज रहेछ।
नसकिने। हजुर,
किनभने त्यो निर्णय गर्दै गर्दा काठमाडौँमा त लागू होला, जुम्लामा हुन्छ कि हुँदैन, उहाँहरूको त दुवै ठाउँको दायित्व छ नि त होइन।
हुँदैन।
त्यो भएको हुनाले चाहिँ अब आफूले गर्न चाहेको गर्नै नपाएको, गर्नै नसकेको भनेको त्यस्तो धेरै त केही छ जस्तो लागेको छैन होइन। जस्तो अझै मनमा लागेको कुरा त थुप्रो छ, तर पनि के भने 18 वर्षमा जे गरियो त्यो चाहिँ प्रशस्त सन्तुष्ट हुने ठाउँ चाहिँ म देख्छु।
हजुर, 18 वर्षसम्म अहिले निरन्तर हुनुभएको छ, सायद लामै समय यहाँको निरन्तरता जाला। योजनाहरू के बनाउनु भएको छ?
अनि यस्तो छ, अब चाहिँ अब बिस्तारै एउटा कुरामा चाहिँ म के कुरामा क्लियर छु भने स्कुलहरू वान जेनेरेसन स्कुल हुन हुँदैन होइन। हामीले अलि अगाडिको स्कुलहरू हेऱ्यौँ भने धेरै विद्यालयहरू चाहिँ वान जेनेरेसन स्कुलहरू भइदिए के। जस्तो त्रिभुवन आदर्श, फर्पिङको त्रिभुवन आदर्श स्कुल एक समयमा चल्यो, जब त्यहाँको प्रिन्सिपल बिस्तारै त्यहाँबाट निस्किनु भयो, स्कुल चाहिँ अब अहिले कुन अवस्थामा पुग्यो हामीलाई थाहा छँदैछ होइन।
जस्तै?
अर्को आनन्दकुटी विद्यालय हेरौँ होइन, पहिला एकजना लिडर हुँदाखेरि जसरी चलिराखेको थियो अहिले कुन अवस्थामा छ त होइन। कुनै बेलाको ड्रिम स्कुल थियो नि त आनन्दकुटी भनेको चाहिँ होइन। त्यस्तो थुप्रै स्कुलहरू छ होइन। यो 2040देखि 50तिर होइन, यहीँ हाम्रै अरण्यको स्कुल होइन, जति बेला 50-51 सालतिर चाहिँ होइन एकदमै नाम चलेको होइन, सबैले पढ्न खोजेको विद्यालय थियो होला। अहिले त्यो विद्यालय खै त होइन। भनेको चाहिँ एउटा लिडरसिपको जेनेरेसन त्यहाँबाट ग्रेजुएट भइसकेपछि विद्यालय खस्किने कुरामा चाहिँ हामी सजग हुनुपर्छ होइन। यो कुरामा चाहिँ म पनि सजग छु होइन। भनेको कुरा के हो भने लामो समयसम्म अर्को भनौँ न मभन्दा पछाडि जसले नेतृत्व गर्ने हो त्यो तयार गर्ने जिम्मा त मेरो पनि होला नि त, ताकि उहाँले मैले जहाँ आज जहाँ यो विद्यालयलाई ल्याइ पुर्याएँ होइन, लिडरसिप दिएर यो कग्निटिभ होइन यो प्राज्ञिक क्षेत्रको चाहिँ भोलि यसलाई अझ अगाडि बढाउन सक्ने नेतृत्व चाहिँ तयार गर्ने दायित्व पनि छ मेरो होइन। र अब मेरो ध्यान चाहिँ त्यता जानुपर्छ भन्ने लाग्छ।
यहाँको करिब 35 वर्षे शिक्षण पेसामा होइन आबद्ध हुनुभयो।
हजुर,
स्कुल लेभलको शिक्षालाई समग्र रूपमा यहाँले कसरी हेर्नुभएको छ र कस्तो पाउनुभएको छ अहिले?
हाम्रो ध्यान अझै पनि हामी कन्टेन्टमा बढी रुमल्यौँ, कन्सेप्टमा जान सकेनौँ। पहिलो मैले समस्या देखेको चाहिँ शिक्षामा होइन। अब कन्टेन्टबाट हामी कन्सेप्टमा जानुपर्छ, टिचरहरूलाई लैजानुपर्छ भन्ने लाग्छ पहिलो। हामी पाठ्यपुस्तकमा धेरै रुमल्यौँ, पाठ्यक्रममा जान सकेनौँ होइन। यो पनि हामी अलिकति काम गर्नुपर्छ भन्ने लाग्छ दोस्रो चाहिँ। तेस्रो चाहिँ हरेक विद्यालयको आफ्नै आइडेन्टिटी हुनुपर्छ होइन। विदेशमा हुन्छ होइन, पाठ्यक्रम लागू गर्ने कुरामा सबैले एउटै लागू गर्नु पर्यो, तर त्यो विद्यालयको आफ्नो परिचय के हो त होइन। ए भन्ने विद्यालय र बी भन्ने विद्यालयमा फरक के हो त? केही न केही कुरा त विद्यालयले पनि त आफ्नो आइडेन्टिटी क्रिएट गर्न पर्ला नि। हो, त्यो आइडेन्टिटी क्रिएट गर्ने कुरामा चाहिँ हाम्रो विद्यालयहरू पछि परे भन्ने लाग्छ होइन। कुनै तिनवटा पब्लिक स्कुलको नाम तपाईँले लिनुहोस् होइन, त्यो तिनवटामा के फरक छ त? एउटै हो भने त्यो स्कुलको आइडेन्टिटी खै त होइन। हो, त्यो आइडेन्टिटी क्रिएट गर्नुपर्छ, केही न केही चिजमा एउटा राम्रो त गर्न पर्यो नि होइन। हो, त्यो मामलामा चाहिँ हामी अलिकति पछाडि पऱ्यौँ कि भन्ने लाग्छ।